First of all, सबैलाई नमस्ते अनि त्यसपछि welcome to our today's meetup. अनि I'm चाहिँ अस्मिता मानन्धर श्रेष्ठ फ्रम इसत्य। अनि त्यसपछि आजको मिटअपको लागि चाहिँ I'll be your moderator. त्यसै गरेर सबैलाई आजको यो चिसो मौसममा एकदमै warm welcome in our today's meetup 19 with the theme digital identity. अनि यो meetup 19 digital identity organize चाहिँ ब्लकचेन फाउन्डेसन नेपाल र इसत्यले गर्नुभएको छ। त्यसै गरेर हामीलाई सपोर्ट चाहिँ हाम्रो अर्को supportive partner CSIT Association of Nepal, Digital Notice र अस्कल आइटीले गर्नुभएको छ। र इसत्यको बारेमा भन्नुपर्दाखेरि चाहिँ it is a blockchain based company by Rumsan Associates in Nepal that specializes in developing blockchain-based products as well as consulting about blockchain technology through various blockchain sessions, technical series र अहिले हाम्रो यो मिटअप जस्तै हामीले गरिरहेको हुन्छौँ। अनि त्यसै गरेर इसत्यले चाहिँ ब्लकचेनसँग रिलेटेड डिफ्रेन्ट प्रडक्ट्सहरू पनि ल्याइसकेको छ, जस्तै कि ह्युमेनिटेरियन एडको लागि चाहिँ we have launch our product राहत। त्यस्तै गरेर एग्रिकल्चर सेक्टरमा पनि हुन्छ नि डिजिटाइज गर्नको लागि we have our एग्रिक्लियर। त्यसै गरेर ब्लकचेन फाउन्डेसन नेपालको बारेमा भन्नुपर्दाखेरि चाहिँ it is not for profit community that aims to create a blockchain ecosystem by supporting blockchain enthusiast र ब्लकचेन इनोभेसन के के भइरहेको छ त्यसको लागि सबै सपोर्ट गरिरहनु भएको छ ब्लकचेन फाउन्डेसन नेपालले। अनि त्यसै गरेर हाम्रो supportive partner, international supportive partner भनौँ है, डिजिटल नोटिस मिडिया ल्याब चाहिँ इन्डियामा चाहिँ ब्लकचेनसँग रिलेटेड, ब्लकचेन टेक्नोलोजीसँग रिलेटेड प्लेटफर्महरूमा काम गरिरहनु भएको छ। प्लस सिन्स अहिले इन्डियामा चाहिँ बिटकोइनहरूको पनि सबै फ्लोहरू राम्ररी भइरहेको छ, सो त्यसमा पनि काम गर्नुहुन्छ। अनि अर्को चाहिँ सिएसआइटी एसोसिएसन अफ नेपाल भनेको चाहिँ एउटा चाहिँ सिएसआइटी स्टुडेन्टहरूले मिलेको सोसियल अर्गनाइजेसन हो र उहाँहरूले चाहिँ हुन्छ नि फ्याकल्टी, स्टुडेन्ट र IT कम्पनीजहरूलाई चाहिँ त्यो ग्यापलाई चाहिँ कनेक्ट गरेर ब्रिज जसरी फर्म हुनुभएको छ। र अस्कल IT club चाहिँ अमृत क्याम्पसको स्टुडेन्ट मिलेर चाहिँ हुन्छ नि यो लेटेस्ट टेक्नोलोजीहरूलाई सेयर गर्नुको लागि र उहाँहरू यसरी चाहिँ लर्न गरिरहनु भएको छ। सो यो बारे त भयो हाम्रो इसत्य एन्ड प्लस सपोर्टिभ पार्टनरको बारेमा। सो मुभिङ टु our हुन्छ नि आजको मिटअप डिजिटल आइडेन्टिटी। हाम्रो आजको डिजिटल आइडेन्टिटीको मेन एजेन्डा, मेन थिम भन्नु नै हुन्छ नि केवाइसी बारेमा नि हामीले फर्महरू भरिरहेको हुन्छौँ, तर हामीलाई केवाइसी भनेको नै थाहा भइरहेको हुँदैन। सो त्यसको बारेमा हुन्छ हाम्रो हुन्छ नि स्पिकर, एकदमै डिस्टिङ्ग्विस गेस्ट स्पिकर हुनुहुन्छ, उहाँबाट चाहिँ केही हुन्छ नि प्रपर आइडिया लिनको लागि चाहिँ मैले मिटअप गरेँ हो। त्यसै गरेर डिजिटल आइडेन्टिटी भनेर त कति सुनिरहेको हुन्छौँ, तर पनि हुन्छ नि गभर्मेन्ट सेक्टरमा के भएको छ भन्ने चाहिँ हाम्रो अडियन्सहरूको चाहिँ कति जिज्ञासा भइरहन्छ। सो त्यसको लागि चाहिँ I welcome सुभाषजी। त्यसो गरेर आजको हाम्रो चाहिँ यो होल वान आवरको सेसनमा चाहिँ 15 मिनट्स हुन्छ नि दुईवटा स्पिकर हुनुहुन्छ। सो 15 15 मिनट्स चाहिँ हामीले दुईवटा स्पिकरलाई छुट्याएको छौँ र त्यसपछि चाहिँ हाम्रो अडियन्सबाट चाहिँ क्वेरिज आएकोलाई चाहिँ त्यसपछि चाहिँ हामी डिस्कस गर्छौँ। So without further ado, let's start our meetup with our first speaker, Miss Shivani Shrestha. Miss Shrestha is the CEO at Bit Solution Nepal Private Limited, KYC Nepal. So, स्वागत गरौँ शिवानीजीलाई। शिवानीजी, the floor is yours.
Thank you, Asmita. सबैजना आज जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ सबैलाई thank you for participating and being in this meetup at the moment. अनि नमस्ते and good afternoon. So I'm sure, I mean, I hope यहाँहरू सबैजनाको आफूहरू र आफ्नो फ्यामिलिजहरू सबैजना सेफ हुनुहुन्छ होला। अहिले हामी टफ टाइम्समा छौँ होइन। So let's all be positive and hopeful अनि we'll soon get out of this situation. So let me just pull up my presentation and start. I hope you can see my screen. Yeah, okay. So म चाहिँ शिवानी श्रेष्ठ होइन, I'm the CEO of our company Bit Solutions Nepal. So let me first begin by telling something about who we are. हामी चाहिँ legally एउटा प्राइभेट फर्म हो अनि we were established in 2017, May 2017. So अहिले exactly 4 years भइसक्यो।
So there were like five international bankers, the founders of this company, जो चाहिँ यो केवाइसी एएमएल रिलेटेड स्पेसमा चाहिँ काम गरिराख्नु भएको धेरै वर्ष भइसकेको थियो। उहाँहरू चाहिँ सबै मोस्ट अफ देम चाहिँ युनाइटेड स्टेट्समा बस्नुहुन्छ। सो उहाँहरूले चाहिँ जति पनि आफ्नो करियरमा यो नलेज गेन गर्नु भएको छ, जति पनि अब फर्स्ट ह्यान्ड लाइभ टेक्नोलोजीको एक्सपिरियन्स गर्नु भएको छ इन टर्म्स अफ यो पर्टिकुलर एरिया, त्यसलाई चाहिँ हामीले नेपालमा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ र नेपालको ब्याङ्किङ र स्पेसली यो फाइनेन्सियल इन्डस्ट्रीलाई चाहिँ कसरी अपलिफ्ट गर्न सक्छौँ भन्ने अब्जेक्टिभले यो कम्पनी सेटअप भएको हो। सो हाम्रो mission will always be to uplift र यहाँको फाइनेन्सियल सेक्टरलाई चाहिँ अझ बलियो बनाउने र यो हाम्रो फाइनेन्सियल क्राइमलाई चाहिँ मिटिगेट गर्न सक्नेमा चाहिँ हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ भन्नेमा नै हामी जहिले लागिरहेको हुन्छौँ। अनि अब लाइक I said, हाम्रो एक्सपर्टिज भनेकै जति पनि उहाँहरूले अहिलेसम्म यत्रो टाइम काम गर्नु भएको आफ्नो नलेज र अब आफ्नो टेक्नोलोजी जति पनि उहाँहरूले देखिराख्नु भएको छ बाहिर वर्ल्ड वाइड यो बिङ युटिलाइज, त्यो सबै चिजहरूले चाहिँ हामीले as experts we come in and हामीले यो हाम्रो टार्गेट अडियन्स लाइक हाम्रो पोटेन्सियल कस्टमर्सहरूलाई चाहिँ हामीले त्यही अनुसार कन्सल्टिङ र यो सफ्टवेयर सोल्युसन्सहरू हामीले प्रोभाइड गर्छौँ। सो हामी चाहिँ अब बिगिनिङदेखि नै यो के it's been अब केवाइसी भन्ने एउटा टर्म चाहिँ हाइपअप भएको धेरै भइसक्यो होइन। आम स्योर यहाँहरू सबैलाई त्यो अब not exactly सबै डिटेलमा थाहा नभए पनि यो टर्म चाहिँ कतै न कतै कहीँ सुनिरहेको होला र अहिले आएर अब धेरै थाहा पनि भइसक्यो होला I presume. तर हाम्रो लागि चाहिँ फर्स्ट स्टेप कम्पनी इस्टाब्लिस भइसकेपछि चाहिँ it was about awareness, किनभने त्यतिखेर अलिक केओटिक सिचुएसन थियो यो ब्याङ्किङ इन्डस्ट्रीमा। अब सबैले अब केवाइसी गर्नुपर्छ, केवाइसी कम्प्लिट गर्ने, तर धेरै अवेरनेस चाहिँ भइसकेको सिचुएसन थिएन। इभन ब्याङ्कको आफ्नै अब इम्प्लोइजहरूलाई पनि कति हदसम्म they were unaware of हुन्छ नि वाट्स गोइङ अराउन्ड। अनि जसले चाहिँ यो यसमा गरिरहेछ उसलाई चाहिँ सर्टेन आइडिया हुने, तर it wasn't अब पुरै इन्फर्मेसन नभइसकेको थियो। सो म then we started meeting अब यो फिल्डको related or semi related or हुन्छ नि रेलेभेन्ट यो इन्स्टिट्युसन्सहरू, starting from the Rastra Bank, FIU unit, हाम्रो यो Department of Money Laundering Investigation, हाम्रो सिआइबी, जति पनि गभर्मेन्ट एजेन्सिजहरू हुनुहुन्छ जो चाहिँ यो फिल्डमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूसँग गएर हामीले भेटघाट गऱ्यौँ। We were trying to grasp the situation यहाँ नेपालमा कस्तो थियो के थियो भनेर होइन, अर वाट्स गोइङ अन भनेर, यहाँको पोलिसीहरू कतिको स्ट्रङली एप्लिकेबल भइरहेछ छैन। अनि then we start meeting banking एक्सपर्ट्सहरू, ब्याङ्क्सहरूमा भिजिटहरू गर्थ्यौँ। So and we continue to do so, किनभने अनगोइङ बेसिसमा त it's always important to know what's going on. अनि त्यही अनुसार अब अवेरनेसकै कन्टेक्समा हामीले अब इभेन्ट्सहरू गऱ्यौँ। We hosted our own event, plus we were participating in other events जुन चाहिँ अरू कम्पनीहरूले एएमएलको सेक्टरमा गरिरहेको थियो होइन। अनि त्यसपछि अब त्यही अनुसार अब बिङ अ प्राइभेट कम्पनी हामी we are locally representing बाहिरको like London based company called Comply Advantage, जसले चाहिँ यो केवाइसी एएमएलको सेक्टरमा चाहिँ एउटा हाई एन्ड एआई इन्टिग्रेटेड सिस्टमहरू अभाइलेबल गर्छ बाहिरतिर। सो त्यस्तो राम्रो सोफिस्टिकेटेड सिस्टमहरू यहाँ पनि ल्याउन सकिन्छ कि भन्ने उसमा चाहिँ हामी उहाँहरूसँग कोलाबरेट गरेछौँ। We are the local representatives. त्यसपछि अब our client is one of the biggest banks in Nepal, Agriculture Development Bank. So as far as our journey is concerned, हामी चाहिँ अब we've been trying to do good work अनि हाम्रो यहाँको फाइनेन्सियल इन्डस्ट्रीलाई चाहिँ हामीले सक्दो आफ्नो सपोर्ट र आफ्नो यो प्रडक्ट्स र सर्भिसेस चाहिँ हामीले दिन कोसिस गरिरहेछौँ। प्लस अब हामी डेटामा पनि हामी काम गर्छौँ। एज you all know, अहिलेको यो डिजिटल एरामा चाहिँ how important data is, अनि जति धेरै डेटा भयो, so I'm not pinpointing what kind of data at the moment, तर it's always अब ह्यान्डी or helpful जति पनि डेटा हामीले ग्यादर गर्न सक्छौँ नि, त्यो सबै डेटा चाहिँ त्यसको चाहिँ एउटा प्रपर युटिलाइजेसन होस्, अनि त्यो हिसाबले चाहिँ हामीले डेटामा पनि गर्छौँ। So yeah, so that's all about what we have been doing so far. So let me Proceed to our next slide. So आजको, because of the time constraint, म चाहिँ I'll be very quick अनि बिस्तारै सर्फेस लेभलमा मात्रै म छोइरहेको छु आज सबै यो टपिक्सहरूको बारेमा। अनि जस्तै अघि मैले भर्खर मेन्सन गरेँ जस्तै, अब I'm sure most of you चाहिँ must have gone through the experience of, हुन्छ नि, तपाईँहरूको ब्याङ्कले चाहिँ फोन गरेर केवाइसी भर्न आउनुहोस्, गर्नुहोस्, कम्प्लिट गर्नुहोस् भनेर फर्म भराउने। सो त्यो सबै एक्सपिरियन्स गर्नुभयो होला। अनि तर त्यो एक्सपिरियन्स हुँदा हुँदै पनि लाइक why, किन, अब यो के भयो अचानक, किन यस्तो साह्रो इन्फर्मेसन लिन खोजिरहेको, अनि अब कति ह्यासल हो, फेरि एकचोटि होइन मल्टिपल टाइम्स पनि भन्नुपर्ने सिचुएसन पनि भएको छ होला। Most of you I must have gone through that. So but मैले यसलाई एउटा लेमन टर्म्समा भन्नुपर्दाखेरि चाहिँ KYC is nothing but know your customer slash client होइन। अब यहाँहरूले त्यसको फुल फर्म हेर्नुभयो भने चाहिँ it's a process जुन चाहिँ अब कुनै पनि इन्स्टिट्युसनले आफ्नो क्लायन्ट्सहरूको बारेमा चाहिँ एउटा सर्टन इन्फर्मेसन को रेकर्ड किपिङ गर्ने र त्यो information is called KYC information. अनि त्यो इन्फर्मेसन आफूले राखेर चाहिँ वा यो कुनै पनि इन्स्टिट्युसनलाई चाहिँ हरेक क्लायन्टको बारेमा चाहिँ ऊ is he or she the right person or who he or she claims to be. So त्यो एउटा भेरिफिकेसनको लागि कलेक्ट गर्ने यो information is the KYC process in a very generic way टर्ममा भन्नु पर्दाखेरि। सो केवाइसीको अब पर्पस चाहिँ भनेकै कस्टमरको बारेमा डिटेल्सहरू क्याप्चर गरेर सिक्योरली राख्ने र कस्टमरको बिहेभियरहरू एनालाइज गर्नलाई पनि हेल्प हुन्छ। अनि अब यो केवाइसीको इन्फर्मेसन क्याप्चर गर्ने चाहिँ अल्सो इन्भल्भ्स अराउन्ड अब कस्टमरको अब if it's a financial sector, उसको ट्रान्जेक्सन्सहरू भइरहेको हुन्छ डे टु डे लाइफमा। सो त्यो फाइनेन्सियल एक्टिभिटिज र फाइनेन्सियल ट्रान्जेक्सन्सहरूको मोनिटरिङ पनि is a part of a strong अब केवाइसी प्रोग्राम होइन। अनि सो यो सबै इन प्लेस राख्नुपर्ने कारण चाहिँ अब I hope you most of you have heard about money laundering. अनि मनी लन्ड्रिङ अब अगेन इन सिम्पल टर्म्समा भन्नु पर्दाखेरि चाहिँ अब there are a lot of bad actors out there होइन, who are doing illegal activities. So like drug ट्राफिकिङहरू हुन्छ, यो ह्युमन ट्राफिकिङहरू हुन्छ, अनि टेररिस्ट फाइनेन्सिङहरू हुन्छ। यो सबै इलिगल एक्टिभिटिजहरूको लागि, so the money that's been utilized for these such activities, त्यो चाहिँ it's illegal and it's a black money. So the conversion of that black money into white or a legal money is what we call as money laundering. So त्यो त्यस्तो खाले एक्टिभिटिजहरू चाहिँ युजली यो फाइनेन्सियल सेक्टर्समा को थ्रु हुन्छ, स्पेसली ब्याङ्कहरूको थ्रु हुन्छ होइन। अनि त्यो मनी लन्ड्रिङलाई हामीले कसरी रोक्न सक्छौँ र यसलाई चाहिँ हामीले कसरी अब यदि यस्तो इलिगल एक्टिभिटिजहरू भइरहेछ भने यसलाई हामीले कसरी इन्भेस्टिगेट गर्ने त भन्दाखेरि यही केवाइसी डिटेल्स र यही केवाइसी जति पनि इन्फर्मेसन हामीले लिन्छौँ नि, त्यसको बेसिसमा चाहिँ हामीले डिग गर्न सक्छौँ यस्तो यस्तो केसेसहरूलाई। सो त्यही भएर चाहिँ यो मनी लन्ड्रिङलाई हामीले मिटिगेट गर्नलाई चाहिँ एन्टी मनी लन्ड्रिङ भन्ने पोलिसी र प्रोसिजर इन प्लेस भएको हो। एन्ड this happen after यो 9/11को हाम्रो युएसमा टेररिस्ट अट्याक भएको, त्यसपछि चाहिँ यो केवाइसी को कन्सेप्ट केम इन्टु पिक्चर। अनि त्यसैले यो सबै केवाइसी डेटा चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने यो पोलिसी चाहिँ त्यहाँबाट लागू भएको हो। अनि यो चाहिँ it's a world wide policy होइन, it's a global यो प्रोसिजर भएको भएर चाहिँ स्पेसली यो ब्याङ्किङ इन्डस्ट्री, यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई त म्यान्डेटरी नै छ, यो गर्नै पर्ने छ भनेर म्यान्डेटरी भएको हिसाबले नै हाम्रो नेपालमा पनि यो त्यही अनुसार इम्प्लिमेन्ट भइरहेको छ अहिले। अनि यदि यो इम्प्लिमेन्ट नगर्ने हो भने चाहिँ इन्स्टिट्युसन आफू पनि ब्ल्याकलिस्ट हुने चान्स हुन्छ, प्लस एज अ कन्ट्री नै ब्ल्याकलिस्ट पनि हुने चान्सेस हुन्छ। त्यो भयो भने इन्टरनेसनल यो ट्रान्ज्याक्सन्सहरू, यो कुनै पनि फाइनेन्सियल एक्टिभिटिजहरू जुन रेमिटेन्सहरूदेखि लिएर अन एन्ड अफ सबै हुने, इन्टरनेसनली हुने, त्यो सबै ब्यान हुनसक्छ हाम्रो कन्ट्रीको लागि। So that's why this KYC जुन पोलिसी फलो गर्नुपर्ने, प्रोसिजर मेन्टेन गर्नुपर्ने is very important. अनि कुनै पनि इन्स्टिट्युसनमा चाहिँ अब नेसनल लेभलमा हाम्रो रेगुलेटर्सहरूले त अभियसली इम्प्लिमेन्ट गरिराख्नु भएको छ, पोलिसिजहरू ल्याइराख्नु भएको छ होइन, इन्टरनेसनल पोलिसीलाई फलो गर्नलाई। तर लोकल लेभलमा कुनै पनि एउटा इन्स्टिट्युसनले पनि एउटा स्ट्रङ एएमएल प्रोग्राम चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ within the institution, so that उनीहरूलाई चाहिँ यो इलिगल एक्टिभिटिजहरू र यो उनीहरूको त्यही इन्स्टिट्युसनको थ्रु चाहिँ यस्तो नचाहिने एक्टिभिटिजहरू नहोस् र भयो भने पनि they have adequate information to resolve such cases yeah dig into those situations भन्ने त्यो एउटा सजिलो हुन्छ, त्यही भएर। So let me proceed with digital identity. So digital identity again is a fairly simple concept. If यो एउटा लेम्यान टर्म्समा भन्नुपर्दाखेरि अब लाइक I just mentioned, यो केवाइसी जुन डिटेल्सहरू हामीले क्याप्चर गर्छौँ, त्यो भनेको एउटा कलेक्सन अफ इन्फर्मेसन भयो होइन कसैको। It could be a person or an entity होइन। सो त्यो कलेक्सन अफ इन्फर्मेसन चाहिँ यदि अनलाइन, अहिले अब अहिलेको एरामा त एभ्रिथिङ is digital. अब right now also we doing virtual meetup होइन, this is also digital in some way or the other. So digital यो सिनारियोमा चाहिँ हाम्रो सबै इन्फर्मेसनहरू मोस्ट अफ it चाहिँ क्लाउडमा या अनलाइन एक्जिस्ट गर्छ। It could be a bunch of information or just simple नाम, डेट अफ बर्थहरू, तर कसै न कसैको, आई मिन एभ्री मान्छेको कुनै न कुनै फर्मेटमा चाहिँ इन्फर्मेसन एक्जिस्ट गर्छ नि डेफिनेटली अनलाइन या in a digital format. So that is what we call as digital identity. And because the fact that digital identity exists online in a cloud, it is subject to hacks or thefts and breaches because to a lot of bad actors who are doing illegal activities are also could be, some of them could also be hackers, especially अब तपाईँहरूको डेबिट कार्ड, क्रेडिट कार्डको इन्फर्मेसनहरू अनलाइन भइरहेको हुन्छ। If it's not secure, if it's easily hack गर्नु मिल्छ भने चाहिँ it's like I mentioned, yo the digital identity of someone is like a currency for fraudsters. So त्यही भएर you have to be, one needs to be very अब केयरफुल अबाउट हुन्छ नि, के के चाहिँ इन्फर्मेसनहरू अनलाइन फिड गरिरहेछ र कस्तो यो उसमा इन्भाइरोमेन्टमा राखिरहेको छ, प्लेटफर्ममा राखिरहेको छ भने one should be really aware of that. अनि अब नर्मल प्र्याक्टिसेसहरूमा चाहिँ आफ्नो इन्फर्मेसनको सिक्योरिटी आफ्नै हातमा हुन्छ in majority of the cases. So we encourage using a VPN which is secure होइन। अब सर्च इन्जिनहरू पनि सिक्योर नेटवर्कमा भएको सर्च इन्जिनहरू युज गर्ने, not randomly like start filling up information in any random website or portals. त्यही अनुसार अब using strong passwords are recommended. अब slowly in future we probably have blockchain technology implemented everywhere, so that will even take care of most of the security aspects. So in a nutshell, digital identity is something that exists in the cloud and which should be protected. And a person is responsible for his or her own digital identity. So now, about KYC Nepal in digital identity. So the term KYC Nepal, how is it associated with us? भनेपछि legally we are हाम्रो company चाहिँ is a bit called Bit Solution Nepal. तर KYC Nepal is a brand which is under Bit Solutions Nepal, through which हामीले यो KYC AML को products and services दिन्छौँ। So we are more known mostly as KYC Nepal, and social media मा पनि हाम्रो KYC Nepal भनेर हाम्रो reach छ, and so that's why the term KYC Nepal is mentioned in this slide. So हामीले डिजिटल आइडेन्टिटीमा what have we be doing in terms of digital identity? So like I said, अघिको हाम्रो प्रडक्ट्स एन्ड सर्भिसेस हामीले जुन हाम्रो टार्गेट पोटेन्सियल कस्टमर्सहरूलाई हामीले प्रोभाइड गर्छौँ, त्यसमा चाहिँ एउटा हामीले प्लेटफर्म डेभलप गरेको छौँ, जुन चाहिँ it replicates a physical KYC form, जुन यहाँहरूले ब्याङ्कहरूमा भर्नुहुन्छ होइन। It replicates that kind of form which is available online. अनि हाम्रो यो concept is to use that platform as a KYC utility. अब KYC utility भनेको चाहिँ it's like centrally placed यो के अरे इन्फर्मेसन। Let's say अब if we are to implement this हाम्रो software or application as a KYC utility, how does it work भन्दाखेरि चाहिँ तपाईँहरूले सिम्पली फेसबुकमा कसरी आफ्नो अकाउन्ट खोल्नुहुन्छ होइन, आफ्नो लगइन डिटेल्सहरू सेटअप गर्नुहुन्छ, ओटिपीहरू आउँछ त्यसमा, अनि तपाईँले आफ्नो इन्फर्मेसन भर्न थाल्नुहुन्छ। So it's something similar, so and it's also secure. So तपाईँले इन अ सिमिलर वे तपाईँले आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ त्यो प्लेटफर्ममा। आफ्नो प्रोफाइल बनाउने बित्तिकै त्यो profile can be utilize in every अब यो institute that you will be associated with, because तपाईँले सेम काइन्ड अफ इन्फर्मेसन तपाईँले सबै इन्स्टिट्युसनमा रेपिटेडली भरिराख्नु पर्ने हुन्छ, सबमिट गरिराख्नु पर्ने हुन्छ। And it's also paperless, किनभने त्यो सबै तपाईँको इन्फर्मेसन चाहिँ डिजिटली एउटा सेन्ट्रली प्लेस्ड लोकेसनमा सिक्योर भएर बसिरहेको हुन्छ। अनि यो चाहिँ इन्डिभिजुअलकै कन्ट्रोलमा हुन्छ। अब फर इक्जाम्पल, तपाईँले आफ्नो सबै इन्फर्मेसन प्रोफाइल क्रिएट गरेर भरेर सिक्योरली राखिराख्नु भएको छ भने you can always go back and change the details. तपाईँको एड्रेस चेन्ज भयो या म्यारिटल स्टेटस चेन्ज भयो भने तपाईँले अपडेट गरेर चाहिँ त्यही इन्फर्मेसन, त्यही बन्च अफ इन्फर्मेसन चाहिँ तपाईँले एउटा ब्याङ्कमा अकाउन्ट खोल्न जानुहुन्छ भने नि सबमिट गर्न पायो। And you can share the same information in another bank, स्टकमा गरिराख्नु भएको छ भने, इन्सुरेन्समा गरिराख्नु भएको छ भने, because most of it is the same kind of information. So हामीले त्यसलाई चाहिँ एज अ सेन्ट्रली प्लेस्ड युटिलिटीको हिसाबमा चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ त्यसरी गर्नु छ। अनि होपफुली अब we have been trying so far, so hopefully things will fall into place फ्युचरमा। And so the process जुन यहाँले चाहिँ KYC information multiple प्लेटफर्ममा सेयर गर्ने is typically called as KYC exchange. So yeah, I mean, this is all I have to say आजको सर्ट हाम्रो मिटअपमा। Due to time constraint, I had to be अब I couldn't go into depth in each topic. So I hope I covered surface लेभलमा। अब यदि इफ कसैलाई केही यो थाहा थिएन भने चाहिँ केही इन्फर्मेसन अब ग्यादर गर्नुभयो होला। अनि thank you so much for patiently listening to me. अनि अहिले यहाँ पार्टिसिपेट गर्नुभएकोमा thank you again. So please feel free to contact us. हाम्रो visit our social media, हाम्रो website होइन। If you have any feedback, please let us know. If you want to connect with us, please feel free to contact us. Thank you so much.
Okay, thank you, Shivanji. Thank you for sharing your idea on KYC Nepal, on the equally on the digital identity also.
Thank you, Thank
So, हजुरले भन्नुभएको जस्तै we have very limited time, त्यही भएर टाइम एक्स्ट्रा वेस्ट नगरिकन I just want to call upon our next speaker, Mr. Subhash Dhakal. Mr. Dhakal is the IT Director in the Department of National ID and Civil Registration. So let's welcome Mr. Subhash Dhakalji. The floor is yours.
Thank you, Shivanji.
Thank you, Subhash.
Okay, Subhashji, can you please turn on your video? हजुरको भिडियो चाहिँ आइरहेको छैन सर।
Okay.
हजुर।
Thank you, Shivanji, for your presentation, and then thank you, Asmitaji, for letting us to come in this platform. मैले चाहिँ खास अब नेपालीमै धेरै गर्छु होला, किन भन्दा त्यही नै कम्फोर्टेबल हुन्छ। उहाँले भनिहाल्नु, म सुभाष ढकाल हो, IT director छु Department of National ID and Civil रजिस्ट्रेसनमा। यो डिपार्टमेन्ट चाहिँ के काम गर्छ भन्ने कुरा सबैभन्दा पहिलो आउँछ होला। यो डिपार्टमेन्ट हाम्रो गृह मन्त्रालय अन्तर्गतको एउटा डिपार्टमेन्ट हो, जसको मेन काम भनेको सिटिजन्सहरूको चाहिँ रेकर्ड्सहरू मेन्टेन गर्ने हो। त्यसमा दुईटा, एउटा सिभिल रजिस्ट्रेसन भनेको चाहिँ भाइटल इभेन्ट रजिस्ट्रेसन्सहरू हो। मान्छेको जन्म हुन्छ, मृत्यु हुन्छ, विवाह हुन्छ, सम्बन्ध विच्छेद हुन्छ र बसाइसराई हुन्छ। यो चाहिँ पाँचवटा भाइटल इभेन्ट्सहरूको रजिस्ट्रेसन्सको सेन्ट्रल एजेन्सी चाहिँ यो विभाग हो भने अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो विभागको काम चाहिँ नेसनल आइडीको प्लेटफर्म बनाउने, त्यसमा सिटिजन्सको डाटा इनरोल गर्ने, सिटिजन्सलाई एज अ प्रुफ आइडी प्रुफको रूपमा चाहिँ कार्डहरू डिस्ट्रिब्युट गर्ने र त्यो नेसनल आइडीको चाहिँ नेसनल युज, सबै एजेन्सीलाई त्यो नेसनल आइडीको युज कसरी गर्ने भन्ने हिसाबले त्यो क्यापासिटी डेभलपमेन्ट गर्ने र त्यो सबै एजेन्सीलाई नेसनल आइडी युज गर्ने त्यो इन्भाइरोमेन्ट बनाउने काम चाहिँ यो विभागको रहन्छ। र यो विभागको बारेमा यति भनिसकेपछि हाम्रो आजको प्रेजेन्टेसन चाहिँ नेसनल आइडीको कन्टेक्स्ट, नेपाली कन्टेक्स्टमा हुने, यसको लिगल फ्रेमवर्क कस्तो छ, ऐन कानुनहरू कहाँबाट कसरी सपोर्ट गरेको छ, यसको युज केसेसहरू के हो, कसरी गरिन्छ, अनि हामीले सुन्यौँ इकेवाइसी, त्योसँग यसको रिलेसन्सहरू के हो, डाटा प्रोटेक्सन र प्राइभेसीमा हामीले कसरी काम गर्छौँ र यसको वे फरवर्ड के हो, किन भन्दाखेरि यो सर्टेन धेरै पार्टिसिपेन्टहरूको यो क्वेसन्सहरू पनि होला। सो गिभन that normally यो प्रेजेन्टेसन्स मैले 1 आवरको फ्रेममा गर्थेँ, तर गिभन we अब 15 to 20 minutes time, यसलाई मैले अलिकति फरक तरिकाले अलिकति स्क्युज गरेर प्रेजेन्टेसन गर्नुपर्छ होला। त्योमा जाउँ। र सबैभन्दा पहिला एउटा कन्सेप्ट चाहिँ आइडीमा जाँदाखेरि आइडीको कन्सेप्टहरू बुझ्दाखेरि तिनवटा कुराहरू हामीले तिनवटा टर्ममा चाहिँ क्लियर हुनुपर्ने हुन्छ। एउटा आइडेन्टिफिकेसन, अथेन्टिकेसन र अथोराइजेसन। आइडेन्टिफिकेसन भनेको चाहिँ कुनै पनि व्यक्तिको चाहिँ आइडेन्टिटी डेभलप गर्ने हो, आइडेन्टिटी के के एट्रिब्युट्सले बन्छ त्यो कुराहरू गर्ने हो। जस्तै मेरो नाम, मेरो जन्ममिति अथवा मेरो ठेगाना या मेरो चाहिँ अहिले काम गरिरहेको position, that is the part of my identity. त्यो मेरो एट्रिब्युट्स हो। मेरो एट्रिब्युट्सहरूले चाहिँ मेरो आइडेन्टिटी इस्टाब्लिस गर्छ। कन्भेन्सनल्ली व्यक्तिको आइडेन्टिटी भनेको के हुन्थ्यो त? व्यक्तिको नाम हुन्थ्यो, ठेगाना हुन्थ्यो, बुवाको नाम, आमाको नाम, या इभन हामीले तिन पुस्ते भन्ने चलन हुन्छ, हजुरबुवाको नामहरू युज गर्ने, त्यसको आधारमा व्यक्तिलाई चाहिँ हामीले आइडेन्टिफाई गर्दै जान्थ्यौँ। That is a conventional identity. त्यो मेरो एट्रिब्युट्स भयो जसले मलाई चिनाउँछ। अब यो आइडेन्टिटी इस्टाब्लिस गर्ने काममा टेक्नोलोजीले अलिकति फरक डाइमेन्सन्समा लिएर गइसकेपछि अब हामी चाहिँ आइडेन्टिटी चाहिँ नाम, थर, जन्ममिति, बुवा आमाको नाम बाहेक अरू एट्रिब्युट्सहरू जुन मेरो शरीरसँग सम्बन्धित छ, हामी सबैलाई थाहा छ बायोमेट्रिक्स भन्छौँ, त्यो पनि जस्तै मेरो फिङ्गर प्रिन्ट्सहरू, मेरो आइरिसहरू, मेरो इभन फेस मेरो एट्रिब्युट्सहरू हो, त्यसले मलाई चिनाउन खोज्छ त्यो आइडेन्टिफिकेसन। सो नेसनल आइडीको वान अफ the important काम भनेको सबै नेपाली सिटिजन्सहरूको चाहिँ आइडेन्टिफिकेसन्सहरूलाई चाहिँ करेक्टली रेकर्ड गर्ने, करेक्टली इस्टाब्लिस गर्ने। हामी भन्छौँ नि कोही नछुटुन् कोही नदौरिउन् भने जस्तो, सो कभर एभ्री वान र कभर युनिकली भन्ने कुरामा हामी गर्छौँ। त्यसपछि अर्को छ मान्छेलाई आइडेन्टिटी इस्टाब्लिस गरिसकेपछि दोस्रो अथेन्टिकेसन चेक, यदि त्यो व्यक्ति हो कि होइन भनेर कन्फर्म गर्ने चाहिँ कसरी हो त अथेन्टिकेसन गर्ने, त्यो अर्को चाहिँ लेभल अफ टास्क हुन्छ। जस्तै हामीले सबैले गरिरहेको छ, इमेल चलाउँदाखेरि युजर नेम र पासवर्ड दिन्छ। सो पासवर्ड मलाई थाहा छ, त्यही भएर चाहिँ मैले त्यो पासवर्ड हानिसकेपछि म त्यही व्यक्ति हो भन्ने कुरा मलाई इमेल सर्भरले अथेन्टिकेट गरिसकेपछि म भित्र छिर्छु। या कुनै पनि सिस्टममा चाहिँ त्यसरी नै हामी छिर्छौँ। कहीँ हामी अफिसमा अहिले एसएस कन्ट्रोलहरूमा आउँदाखेरि पासवर्ड नभइकन अब फिङ्गर प्रिन्टबाट अथवा कार्ड देखाएर, आरएफआइडी कार्ड देखाएर हामी कहीँ आफूलाई अथेन्टिकेट गरिराखेका हुन्थ्यौँ। अब त्यो अथेन्टिकेसन चाहिँ आइडेन्टिटीको बेसिसमा हुने चिज हो। कुनै पनि व्यक्ति यो हो कि यसको एट्रिब्युट्स के हो, त्यो एट्रिब्युट्सहरूलाई भेरिफाई गरिसकेपछि त्यो व्यक्ति त्यही हो कि होइन भनेर हामी भन्न सक्छौँ। पोस्ट that authorisation हुन्छ। अथोराइजेसन्स भनेको त्यो व्यक्तिले के काम गर्न पाउँछ। जस्तै कुनै पनि एमआइएस सिस्टममा हामीले लगइन गरिसकेपछि त्यो युजरको रोल हुन्छ त्यहाँ। सिम्पल भाषामा हामी एडमिन युजर अनि नर्मल युजर भनेर छुट्याइरहेको हुन्छौँ नि, त्यो चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छे चिन्न त चिनियो, तर त्यो मान्छेले गर्न पाउने के हो त, के को लागि त्यो इलिजिबल छ। अब नेसनल कन्टेक्समा हेऱ्यो भने चाहिँ जस्तै सोसल सेक्युरिटी बेनिफिट्स लिनको लागि त्यो इलिजिबल छ कि छैन, त्यसको लागि एप्लाई गर्नलाई इलिजिबल, भोट दिनलाई इलिजिबल छ कि छैन, त्यो चाहिँ अथोराइजेसन भयो इन नेसनल कन्टेक्स्ट सिस्टमबाट बाहिर गइसकेपछि। सो यो तिनवटा आइडेन्टिफिकेसन, अथेन्टिकेसन र अथोराइजेसन, यो तिनवटाको डिफ्रेन्सहरू अथवा यसको अन्डरस्ट्यान्डिङ भइसकेपछि अब हामीले नेपालमा गर्न खोजिरहेको, हामीले बनाएको आइडी सिस्टम्सहरूले चाहिँ दुईवटा काम गर्ने हो। कुनै पनि सिटिजन्सको आइडेन्टिफिकेसन र अथेन्टिकेसन नेसनल आइडी सिस्टमबाट हुनुपर्छ भन्ने हिसाबले यो सिस्टम डिजाइन गरिरहेको छ। एभ्री सिटिजन, यसरी बुझौँ है, सबै नेपालीको आइडेन्टिफिकेसन र अथेन्टिकेसन्स गर्ने काम चाहिँ नेसनल आइडी सिस्टमले गर्न सक्ने हुन्छ, हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो हिसाबले यो सिस्टम डेभलप गरिराखेका छौँ। सो अब नेसनल आइडी सिस्टमको क्यारेक्टरिस्टिक्समा जाउँ। अघिल्लो स्लाइडसँग पनि त्यहाँ एउटा तलपट्टि फाउन्डेसनल आइडी भनेर गरिरहेको छ। आइडी सिस्टममा हामीसँग दुईवटा किसिमको आइडी हुन्छ, एउटा फाउन्डेसनल आइडी, अर्को फङ्सनल आइडी। फाउन्डेसनल आइडी भनेको कुनै पनि व्यक्तिलाई चिन्ने चाहिँ बेसिक डकुमेन्ट्सलाई चाहिँ हामी फाउन्डेसनल आइडी भन्छौँ। जस्तै अहिलेसम्म हाम्रो फाउन्डेसनल आइडी नेपालमा युज हुने भनेको के हो त? नागरिकता। यो व्यक्ति को हो अथवा त्यही व्यक्ति हो कि होइन भनेर चिन्नलाई हामीले के हेर्ने गरेका थियौँ त? नागरिकता हेर्ने गरेका थियौँ। अब चाहिँ होइन, व्यक्ति चिन्ने चाहिँ मेजर अब आइडी चाहिँ के हुन्छ त? नागरिकता होइन, त्यो चाहिँ नेसनल आइडी हुन्छ। नागरिकता भनेको त्यो व्यक्तिको नेसनालिटी डिटरमाइन गर्नलाई मात्रै नागरिकता युज हुने भयो। अन्य हिसाबले कहीँ पनि गएर ब्याङ्कमा जाँदा, मोबाइलको सिम लिँदा अथवा तपाईँको घर जग्गा पास गर्ने, सम्पत्ति किनबेच गर्ने कुराहरू होला, कुनै पनि काम गर्नको लागि, कुनै पनि सर्भिस लिनको लागि आइडी प्रुफ भनेको अब चाहिँ फाउन्डेसनल आइडी भनेको चाहिँ के हुन्छ त? नागरिकताको सट्टामा नेसनल आइडी हुन्छ। र यो के हो त? डिजिटल आइडी हो। र डिजिटल आइडी, अनि शिवानीजीले डिजिटल आइडी क्लाउडमा भन्नुभएको थियो, जस्तो this the digital ID not in cloud, in cloud and in your pocket both। यो चाहिँ क्लाउडमा पनि हुन्छ र तपाईँको पकेटमा पनि हुन्छ, त्यसरी हामी सोचिराखेका छौँ। सो यो कसरी चाहिँ तपाईँको पकेटमा पनि तपाईँको आफ्नो डिजिटल आइडी बोक्नुहुन्छ त भन्दा हामीले दिने जुन चाहिँ आइडी कार्ड हुन्छ त्यसमा चाहिँ हाम्रो चिप्स हुन्छ, त्यहाँ तपाईँले चाहिँ आफ्नो डिजिटल इन्फर्मेसन्सहरू, हामीले डिजिटल्ली साइन गरेको इन्फर्मेसन्सहरू त्यो चिपमा पनि रहन्छ। र अहिले हामीले प्रस्ताव गरेको इभन त्यहाँ क्युआर कोड पनि रहन्छ, डिजिटल इन्फर्मेसन डिजिटल्ली नै त्यो कार्डमा क्युआर कोड पनि हुन्छ हामीले साइन गरेको, र त्यो क्युआर कोडबाट रिड गर्न पनि सकिन्छ। र अर्को तरिकाले चाहिँ तपाईँले हाम्रो सेन्ट्रल सिस्टममा चाहिँ कुनै पनि व्यक्तिको आइडी भेरिफाई गर्न पनि हामी सक्छौँ, मिन्स उसको आइडेन्टिटी त हो कि होइन भेरिफाई गर्न पनि हामी सक्छौँ अनलाइन थ्रु। त्यसरी यो चाहिँ डिजिटल आइडी प्लेटफर्म हामीले दिएको। नागरिकता अहिले हाम्रो डिजिटल आइडी होइन, जस्तै नागरिकताको रेकर्ड किपिङ डिजिटल्ली हुन्छ तर त्यसलाई डिजिटल्ली एसेस गर्न सकिँदैन, डिजिटल्ली भेरिफाई गर्न सकिँदैन, त्यही भएर नागरिकता डिजिटल आइडी होइन। तपाईँलाई प्रिन्टेड नागरिकता होला धेरै पार्टिसिपेन्टहरूको, तर स्टिल नागरिकता CIMS भन्ने चाहिँ सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्नेमा रेकर्ड हुन्छ, तर त्यसलाई डिजिटल्ली भेरिफाई गर्न नसक्ने भएको हुनाले नागरिकता डिजिटल आइडी होइन है, सिस्टम MIS सिस्टममा इन्ट्री भए पनि। त्यो हुनाले डिजिटल आइडी हुनको लागि चाहिँ मेजर प्रिरिक्विजिट के हो त? त्यो डिजिटल्ली भेरिफाई हुनुपर्छ र डिजिटल्ली भेरिफाई गर्न सक्ने आइडी भनेको अब नेपालमा नेसनल आइडी हो, अरू आइडीहरू चाहिँ हामीले डिजिटल्ली भेरिफाई गर्न सक्ने थिएनौँ। अर्को यो युनिक आइडी हो। सो हरेक नेपालीलाई लङ टर्ममा हाम्रो कन्सेप्ट के हो त? व्यक्ति जन्मदै यो आइडी पाउँछ, 10 डिजिटको आइडी, र त्यो मृत्यु पर्यन्त पनि मरिसकेपछि नि एउटालाई दिएको त्यो 10 डिजिटको आइडी अर्कोलाई दिइने छैन। यो एउटा युनिक आइडी हो। सिस्टमले एउटालाई दिइसकेपछि अरूलाई दिँदैन र दिने बेलामा हामीले डिडुप्लिकेसन भन्ने एउटा प्रोसेस हुन्छ। यो मान्छे दोहोरिएको छैन भन्ने कुरा एसियोर गरेर मात्रै हामी यसलाई दिन्छौँ। यो कसरी गर्छौँ नेक्स्ट एउटा साइकल छ, म त्यसमा देखाउँछु। यो चाहिँ सेयर्ड एन्ड मल्टिपर्पज आइडी हो। यसमा हामीले भएको यो चाहिँ कस्तो हो भन्दाखेरि नेसनल रिपोजिटरी जस्तो हो, सबै सिटिजन्सको रजिस्ट्री पनि हो र यहाँ भएको रेकर्डहरू नेपालभित्रको कुनै पनि गभर्मेन्ट अर्गनाइजेसन र बिजनेस अर्गनाइजेसनले यसलाई चाहिँ नेसनल आइडीमा भएको रेकर्ड्सहरू युज गर्न सक्छ। र युज दुईटा कामको लागि गर्न सकिन्छ, एउटा भेरिफिकेसन, अर्को अथेन्टिकेसन। भेरिफिकेसन भनेको चाहिँ त्यो विवरण मिल्यो कि मिलेन, कसैले सबमिट गरेको विवरण चाहिँ जेन्युन विवरण सबमिट गरिरहेछ या चाहिँ फेक विवरण सबमिट गरेको छ भन्ने कुरा भेरिफाई गर्न सकिन्छ। र अर्को व्यक्ति त्यही हो कि होइन भनेर अथेन्टिकेट गर्न पनि सकिन्छ। र यो कसरी मेरो पछिको स्लाइडमा आउँछ, how we can authenticate from this system। र अर्को यसको चाहिँ इम्पोर्टेन्ट पार्ट हो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बायोग्राफिक र बायोमेट्रिक्स एट्रिब्युट्सको कम्बिनेसन हो यो आइडी चाहिँ।
जस्तै एट्रिब्युट्स भनेको अहिले पनि मैले भने, कुनै पनि व्यक्तिलाई त्यसको आइडेन्टिटी इस्टाब्लिस गर्नलाई त्यसको एट्रिब्युट्स, मेरो नाम मेरो एट्रिब्युट्स हो, मेरो जन्ममिति मेरो एट्रिब्युट्स हो, मेरो बुवाको नाम मेरो एट्रिब्युट्स हो, मेरो ठेगाना मेरो एट्रिब्युट्स हो। र यस्तो किसिमको एट्रिब्युट्स जुनलाई चाहिँ हामी लेख्न सक्छौँ त्यसलाई हामी के भन्छौँ त बायोग्राफिक एट्रिब्युट्स। र अर्को एट्रिब्युट्स छ बायोमेट्रिक्स। र नेसनल आइडी सिस्टम नेपालमा लिएको चाहिँ चारवटा टाइपको बायोमेट्रिक एट्रिब्युट्स लिन्छ। एउटा 10 औँलाको फिङ्गरप्रिन्ट पहिलो एट्रिब्युट्स, दोस्रो दुईटा आँखाको नानी आइरिस त्यो लिन्छ, तेस्रो तपाईँको यो हामी फेसलाई पोर्ट्रेट भन्छौँ, त्यो पोर्ट्रेट किन भन्दाखेरि नर्मल्ली हामीले खिचाएको पासपोर्ट साइजको फोटो र हामीले डिजिटल्ली यो आइकाओ स्ट्यान्डर्डमा क्याप्चर गरेको फोटोको रोल चाहिँ फरक हुन्छ। फोटो उसमा खिचाएको फोटोको चाहिँ मेजर रोल चाहिँ त्यो भिजुअल भेरिफिकेसनलाई हो, तर यो नेसनल आइडीमा खिचेको फोटो चाहिँ भिजुअल भेरिफिकेसन मात्रै होइन, सिस्टम भेरिफिकेसनको लागि, कम्पेरिजनको लागि पनि युज गर्न सकिन्छ। त्यो र चौथो छ बायोमेट्रिक्स हामीले लिने, त्यो चाहिँ बिहेभियरल बायोमेट्रिक्स भन्छ, सिग्नेचर, हाम्रो ई सिग्नेचर, डिजिटल सिग्नेचर होइन, ई हामीले चाहिँ ई सिग्नेचर प्याडमा चाहिँ साइन गरेर त्यहाँबाट डाइरेक्टली क्याप्चर हुन्छ। त्यो चाहिँ बिहेभियरल एट्रिब्युट्सहरू हामी लिन्छौँ अथवा बिहेभियरल बायोमेट्रिक एट्रिब्युट्स। अर्को छ र एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर हामीले बुझ्नुपर्छ त, नेसनल आइडेन्टिटी रजिस्ट्रीले चाहिँ व्यक्तिको बेसिक आइडेन्टिटी डाटा मात्रै स्टोर गर्छ, अरू डाटा स्टोर गर्दैन। ऐ शिवानीजीले प्रेजेन्ट गरेको फाइनेन्सियल सेक्टरको लागि चाहिने केवाइसी र नेसनल आइडी रजिस्ट्रीमा चाहिँ हुने डाटामा के हो त भन्दाखेरि व्यक्तिको नाम, थर, जन्ममिति, ठेगाना, स्थायी ठेगाना, अस्थायी ठेगाना, उसको नागरिकताको डिटेल्स, यो सबै कुरा नेसनल आइडी रजिस्ट्रीमा हुन्छ। तर ब्याङ्कको केवाइसीमा अर्को एउटा इम्पोर्टेन्ट इन्फर्मेसन हुन्छ, यसको एभरेज एनुअल इन्कम कति हो भनेर, या उसको फ्यामिली इन्कम भनेको कति हो भनेर। अब त्यो इन्फर्मेसन चाहिँ बेसिक आइडेन्टिटी डाटा होइन, त्यो स्पेसिफिक ब्याङ्कहरूलाई मात्रै चाहिने चाहिँ डाटा भएको हुनाले त्यो चाहिँ नेसनल आइडेन्टिटी रजिस्ट्रीमा हुँदैन। यसरी बुझ्नु पर्यो है। सो हुनाले व्यक्तिलाई नेपालभरि चाहिने जुन चाहिँ युनिभर्सल आइडेन्टिटी रेकर्ड्स, एट्रिब्युट्सहरू, डाटाहरू यहाँ चाहिँ हुन्छ। तर कुनै स्पेसिफिक एजेन्सीलाई त्योभन्दा बढी डाटा चाहिएको छ भने त्यो स्पेसिफिक एजेन्सीले नै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो यसको कन्सेप्ट चाहिँ त्यो हो। कतिपयले सुनिरह होला नेसनल आइडी सिस्टम भएपछि व्यक्तिको सबै रेकर्ड एकै ठाउँमा आउँछ, व्यक्तिको कुन कुन ब्याङ्कमा खाता छ, कुन कुन ब्याङ्कमा कति पैसा छ भन्ने कुरा पनि नेसनल आइडीमै आएर बस्छ। डाइरेक्टली त्यस्तो होइन। हरेक एजेन्सिजहरूले कुनै पनि इन्डिभिजुअल नेपाली सिटिजन्सको रेकर्ड राख्दाखेरि नेसनल आइडीको रिफरेन्समा रेकर्ड राख्छ र त्यो एजेन्सीसँग त्यो डाटा रहन्छ। भोलि के हो त भन्दाखेरि कुनै पनि व्यक्तिको रेकर्ड्सहरू कानुन बमोजिम खोज्न पर्यो भने नेसनल आइडीको रिफरेन्समा उसको चाहिँ रेकर्ड्सहरू सम्बन्धित एजेन्सीले खोज्न सक्छ। जस्तै राष्ट्र ब्याङ्कले चाह्यो भने उसको ब्याङ्क डिटेल्स खोज्न सक्ने भयो। अनि एएमएलको कुरा आइरहेको थियो, एएमएलको कुनै कन्डिसन्स पर्यो भने कुनै पनि व्यक्तिको नेसनल आइडी लिइसकेपछि त्यसको सम्पत्ति कहाँ के कति छ रेकर्ड, त्यसको ब्याङ्कको इन्फर्मेसन्सहरू के छ, या इभन भोलि हामीसँग फ्यामिली ट्री, फ्यामिली फोल्डर्सहरू बनाउने कन्सेप्टहरू छ यसपछि लगत्तै गएर त्यसको फ्यामिली ट्रीमा को को छ, तिनीहरूको सम्पत्ति कति छ, के छ भन्ने कुरा पनि एएमएलले हेर्न सक्ने भयो, एन्टी मनी लन्ड्रिङ डिपार्टमेन्टले। त्यो यसको काम चाहिँ त्यो हो। त्यसरी डाटा एकै ठाउँमा ल्याउने होइन कि एउटा यस्तो किसिमको चाहिँ आइडेन्टिटी सिस्टम बनाउने हो जसको आधारमा चाहिँ सबैले त्यसको रिफरेन्समा सबैले रेकर्ड राखुन् र त्यसको रिफरेन्समा त्यो व्यक्तिको रेकर्ड्स भोलि चाहिए बेलामा रिट्राइभ गर्न इजिली सकियोस् विदिन अ मिनट। त्यो मेजर कन्सेप्ट हो। र त्यसरी रेकर्ड राख्दाखेरि त्यो चाहिँ जेन्युन रेकर्ड होस्। Why genuine मैले भनिरहेको छु भन्दाखेरि अहिले हामीले धेरै केसेसहरू सुनिरहेछौँ, एउटै व्यक्तिले तिनवटा नागरिकता लिएको, एउटा जिल्लामा जान्छ एउटा नागरिकताबाट सम्पत्ति ल्याएको छ, अर्को जिल्लामा जान्छ अर्को नागरिकता देखाएर सम्पत्ति किनेको छ, अर्को जिल्लामा जान्छ अर्को नागरिकताबाट सम्पत्ति किनेको छ। त्यस्ता केसेसहरू पनि हामीले देखाएको छौँ। अथवा एउटा जिल्लामा एउटा नागरिकता लिएर आफ्नो चाहिँ आइडेन्टिटी इस्टाब्लिस गरेर बसिराखेको थियो, अर्को जिल्लामा गयो, अर्को त्यहाँ 5-10 वर्ष बसेर अर्को नागरिकता लिइदियो, अब उसले डुएल आइडेन्टिटी, अफिसियल आइडेन्टिटी बनाइराखेको छ। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो कन्भेन्सनल आइडी सिस्टम जुन सिटिजनसिप छ त्यसको लिमिटेसन्सको कारणले भएको हो। त्यो हुनाले अब हामी चाहिँ जेन्युन, युनिक र चाहिँ टेम्पर प्रुफ आइडी सिस्टम्सहरू चाहिँ डेभलप गर्ने कन्सेप्टमा गएको हो र त्यसको आधारमा सबै रेकर्डहरू सम्बन्धित एजेन्सीले राख्ने हो। मैले यहाँ फेरि दोहोऱ्याएँ, सबै रेकर्ड एकै ठाउँमा नआइकन नेसनल आइडीको रिफरेन्समा सबै एजेन्सी, अरू एजेन्सिजले रेकर्डहरू मेन्टेन गर्ने हो।
अब यो चाहिँ मल्टिमोडल युज, हामीले यसमा चाहिँ मल्टिपर्पज मात्रै होइन, मल्टिमोडल युज कसरी गर्ने त भन्दाखेरि यो अनलाइन युज गर्न पनि सकिन्छ। यसको लागि नेसनल आइडी नम्बर मात्रै भए पनि व्यक्तिले आफूलाई भेरिफाई गर्न, अथेन्टिकेट गर्न सक्छ अनलाइनमा, सेन्ट्रल सिस्टमसँग कनेक्ट गरेर। हामीले कार्ड पनि दिन्छौँ, त्यो कार्डबाट स्मार्ट कार्ड दिन्छौँ चिपसहितको, अहिलेसम्मको हाम्रो कानुनी प्रावधान त्यही छ। त्यो अनुसार चाहिँ व्यक्तिले अफलाइन आफूलाई भेरिफाई गर्न पनि सक्ने भयो। जहाँ इन्टरनेट छैन, जहाँ सेन्ट्रल सिस्टमसँग कनेक्टिभिटी छैन, त्यहाँ पनि यो डिजिटल आइडेन्टिटी, मैले भने digital ID in your pocket हो, यो क्लाउड पनि हो, इन your pocket पनि हो। त्यो हुनाले तपाईँको पकेटमा भएको digital ID, that is your card, smart card झिकेर तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो कार्ड भएर पनि अथवा विथआउट कार्ड पनि युज गर्न मिल्छ। जहाँ अनलाइन छ विथआउट कार्ड युज गर्न सकिन्छ, जहाँ अफलाइन छ you need your card to digitally verify yourself है। त्यो कुराहरू चाहिँ यसको क्यारेक्टरिस्टिक्स हो। अब एनआइडी एप्लिकेसन प्रोसेसमा बेसिकली अहिले हामीले सोच्छौँ, हामी सबैले नागरिकता लिइसकेका छौँ, प्राय अलमोस्ट सबैले नागरिकता लिइसकेको मान्छे एनआइडी इनरोलमेन्ट गर्न जान्छ। गइसकेपछि उसले विवरण तिनवटा किसिमको इन्फर्मेसन्स हामी क्याप्चर गर्छौँ। पहिलो कुरा उसको हाम्रो रेकर्ड्सहरू, नाम, थर, जन्ममिति, बुवा आमाको नाम, हजुरबुवा हजुरआमाको नाम लगायतका विवरणहरू हामी, ठेगाना लगायतका विवरण हामीले क्याप्चर गर्छौँ, एक नम्बर। दुई नम्बर, त्यो विवरणलाई भेरिफाई गर्ने डकुमेन्ट्सहरू हामी स्क्यान गर्छौँ, ओरिजिनल डकुमेन्ट्सहरू। त्यसमा मोस्ट इम्पोर्टेन्ट नागरिकता, बिहा गरेको छ भने बिहा दर्ता, बसाइसराई गरेको छ भने बसाइसराई, त्यो कुराहरू हामी स्क्यान गर्छौँ। तेस्रो कुरा हामी त्यो व्यक्तिको बायोमेट्रिक्स लिन्छौँ। अहिले मैले भनेको जस्तै चारवटा बायोमेट्रिक्स, 10वटा औँलाको औँला छाप फिङ्गर प्रिन्ट, दुईवटा आँखाको नानी आइरिस, फोटो र सिग्नेचर, यी सिग्नेचर्स हामी क्याप्चर गर्छौँ। त्यो गरिसकेपछि सिस्टमले अब चेक गर्छ। सबभन्दा पहिला उसको चाहिँ अल्फा न्युमेरिक सर्च भन्छ अथवा चाहिँ बायोग्राफिक भनेको नाम, थर, जन्ममिति, त्यही जन्ममिति, त्यही नाम थर भएको, त्यही नागरिकता नम्बर भएको व्यक्ति पहिल्यै रजिस्टर गरेको छ कि छैन भनेर चेक गर्छ। यदि त्यही नाम थर, नागरिकता, जन्ममिति भएको चाहिँ मान्छे पहिल्यै रजिस्टर गरेको छ भने सिस्टमले डुप्लिकेट रजिस्ट्रेसन भयो भन्छ, त्यही नै रोक्छ। यदि एउटा व्यक्तिले फरक फरक नागरिकता लिएर दुईचोटि एउटा जिल्लामा गएर एउटा नागरिकताले रजिस्टर गर्यो, अर्को जिल्लामा अर्को नागरिकता थियो, अर्को नागरिकताले रजिस्टर गर्न खोज्यो भने त यो बायोग्राफिक सर्चमा त डुप्लिकेट फेला पर्दैन। त्यसपछि नेक्स्ट स्टेप जान्छ त बायोमेट्रिक भेरिफिकेसन। बायोमेट्रिक भेरिफिकेसनमा सिस्टमले के गर्छ त भन्दाखेरि कुनै पनि नयाँ एप्लिकेन्टको सिस्टममा भएको सबै रेकर्डसँग, बायोमेट्रिक रेकर्डसँग अथवा सबैजनाको बायोमेट्रिकसँग कम्पेयर गर्छ। बेसिकल्ली दुईटा बायोमेट्रिक, 10वटा औँलाको औँठा छाप फिङ्गरप्रिन्ट र दुईटा आँखाको नानी सबैको कम्पेयर हुन्छ। इन लङ रन हरेक इन्डिभिजुअलको फिङ्गरप्रिन्ट र आइरिस अर्को इन्डिभिजुअलसँग यसले कम्पेयर गर्छ। अब सिस्टम कसरी डिजाइन गरिएको छ त भन्दाखेरि यदि हाम्रो 1 करोड पपुलेसन चाहिँ अलरेडी हाम्रो सिस्टममा अहिले 30 लाख छ मानौँ, अब यो हामीले लगभग 7-8 महिनामा 1 करोड पुर्याउने चाहिँ टार्गेट ल्याएको छौँ, सबै नेपाली क्याप्चर गर्दै लिएर गएर। यदि 1 करोड मान्छे पुग्दाखेरि पनि दिनमा 50,000 नयाँ मान्छे आयो भने ती 50,000 नयाँ मान्छेको सबै 1 करोडसँग बायोमेट्रिक भेरिफिकेसन एक दिनमा गर्न सक्ने गरी हामीले सिस्टम डिजाइन गरेका छौँ। So it's a very huge, 50,000 मान्छेको 1 करोडसँग कम्पेयर गर्ने भनेको there is a 50,000 into 10 million comparisons a day है। त्यो चाहिँ त्यो लेभलको सिस्टम छ। त्यसरी जाँदाखेरि त्यो व्यक्ति चाहिँ यदि अलरेडी रजिस्टर भएको व्यक्तिसँग फिङ्गरप्रिन्ट दोहोरियो भने त्यो त्यही नै चाहिँ एप्लिकेसन चाहिँ त्यसको रिजेक्ट हुन्छ, त्यसको चाहिँ नेसनल आइडी नम्बर कन्फर्म पनि हुँदैन र त्यसले कार्ड पनि पाउँदैन। त्यो हुनाले यसको नाम थरहरू मात्रै डुप्लिकेट भयो कि भएन चेक नगरिकन बायोमेट्रिकको आधारमा पनि डुप्लिकेट चेक गर्ने भएको हुनाले एउटा व्यक्तिले एकचोटि नेसनल आइडी नम्बर लिइसक्यो अथवा नेसनल आइडी कार्ड लिइसक्यो भनेपछि त्यसले फेरि दोहोऱ्याएर लिन सक्ने सम्भावना यसमा रहँदैन। त्यो भएर फेक आइडेन्टिटीहरू बनाउने सम्भावना यसमा रहँदैन। त्यो मेजर यसको बेनिफिट्स हो। अब यसको अरू बेनिफिट्सहरूको कुरा गर्दाखेरि गभर्मेन्टलाई के बेनिफिट्स हुन्छ त भन्दाखेरि गभर्मेन्टले आफ्नो सिटिजन्सहरूलाई चाहिँ सजिलै चिन्न सक्छ, अनलाइन सर्भिसेस, ई सर्भिसेसहरू डिप्लोय गर्न सक्छ, फल्टहरू फ्रडहरू रोक्न सक्ने भयो। गभर्मेन्टले दिन सक्ने बेनिफिट्सहरू जस्तै अहिले कोभिड भ्याक्सिनको कुरा आइरहेछ नि, कोभिड भ्याक्सिनमा कुरा आउँदाखेरि ल मानौँ एज ग्रुप वाइज दिने भन्यो भने अब हामीसँग आइडी रेकर्ड्सहरू सबै चाहिँ प्रोपरली सेन्ट्रली मेन्टेन भएपछि ल यो ठेगानामा यतिजना मान्छे रहेछ 60 इयर्सभन्दा बढी भएको, ल यिनीहरूलाई यति भ्याक्सिन दिने भनेर इजिली प्लान गर्न सक्ने हुन्छ। न त्यो हुनाले चाहिँ मिसयुज हुने चान्सेसहरू पनि कम हुन्छ। त्यो हुनाले गभर्मेन्टले दिने सिटिजन्सलाई दिने बेनिफिट्सहरू स्ट्रिमलाइन गर्नलाई, त्यसलाई म्यानेज गर्नलाई सजिलो हुन्छ, करप्सन कन्ट्रोल गर्छ, क्राइम प्रिभेन्ट गर्छ। इम्पोर्टेन्ट कुरा के हो त भन्दा कुनै पनि मान्छेले क्राइम गर्ने भनेको कसरी हो त भन्दाखेरि आफ्नो आइडेन्टिटी हाइड गरेर हो क्राइम गर्ने भनेको। जब यसले त्यो मान्छेलाई आइडेन्टिटी हाइड गर्ने चाहिँ स्पेसै दिँदैन भनेपछि क्राइम यसै पनि कम हुने भयो। यस्तै इभन बिजनेसेसहरूलाई पनि यसको फाइदा छ, जस्तै प्राइभेट ब्याङ्कको रिस्कहरू यसले कम गर्छ। सिटिजन्सको उसको चाहिँ क्लाइन्टको आइडेन्टिटी यदि प्रोपर छ भन्यो भने त्यो प्राइभेट सेक्टरको बिजनेस रिस्क पनि कम हुन्छ। इभन सिम्पल हामीले इ कमर्स साइट अथवा फुड के अरे फुडमान्डु जस्तो चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्टबाट फुड अर्डर गर्ने नै कुरा गरौँ, त्यसमा पनि हाम्रो इभन सिम्पल आइडी प्रुफहरूबाट यसरी यो चाहिँ के अरे वेल प्रुभन आइडीको बेसिसमा क्लाइन्टलाई भेरिफाई गर्यो भने त्यो मान्छेले भोलि के अरे डिफर गर्ने, रिप्युट गर्ने चान्सेसहरू चाहिँ कम हुन्छ, होइन? लग्यो पुऱ्याइदिइसक्यो अनि मैले अर्डर गरेँ होइन भनिदियो भने के भयो त, वेस्टेज भयो नि त। हो त्यस्तो किसिमको चाहिँ चान्सेसहरू पनि जेन्युन आइडेन्टिटी सिस्टम इस्टाब्लिस भएर त्यसको आधारमा चाहिँ क्लाइन्टहरूलाई चाहिँ बिजनेसेसहरूले सर्भिस दियो भने बिजनेस रिस्कहरू पनि कम हुन्छ र बिजनेस इन्भेस्टमेन्ट कस्ट पनि कम हुन्छ। जस्तै अहिले शिवानजीले भनेको छ इकेवाइसीमा भन्नुभएको छ, उहाँहरूले सेन्ट्रलाइज गर्न खोजिराख्नु भएको छ, किन त भन्दा अहिले इन्डिभिजुअल ब्याङ्कले सेपरेटली इन्भेस्ट गरिरहेछ त्यो कम्पोनेन्टको लागि, डाटा फर्म भराऊ, डाटा इन्ट्री गराऊ, सबै गराऊ भनेपछि बिजनेसेसहरूको कस्टहरू पनि यसले के गर्छ त रिड्युस गर्छ। त्यो हुनाले रिस्क र कस्ट दुइटै रिड्युस गर्छ। सिटिजन्सलाई के बेनिफिट, सिटिजन्सले सजिलै सर्भिस पाउने भयो, आफूलाई भेरिफाई गर्नकै लागि चाहिँ गभर्मेन्ट एजेन्सिजहरूमा पुग्नु परेन, अनलाइनबाटै भेरिफाई गर्न सक्ने भयो, अनलाइनबाटै इभन अथेन्टिकेट गर्न सक्छ फिङ्गर प्रिन्टहरूको बेसिसमा। भनेपछि सिटिजन्सहरूले सजिलै सर्भिस पाउँछ, चाँडो सर्भिस पाउँछ, प्रोम्प्ट सर्भिस पाउँछ र भोलि सिङ्गल विन्डो सर्भिसेसहरू इम्प्लिमेन्ट गर्न सकिन्छ। भनेको एउटा पोर्टलमा गएर सिटिजन्सले कुनै सर्भिसको लागि एप्लाई गर्यो भनेपछि त्यसले इजिली त्यहाँ त्यो सर्भिसेसहरू कम्प्लिटली त्यहाँ पाउने। त्यो हुनाले सिटिजन्सलाई सरकारी अड्डामा धाउनु पर्ने बाध्यता किन हो त भन्दाखेरि अहिले उसको आइडेन्टिटी प्रुफ चाहिँ सशरीर मान्छे हेर्न खोजेर चाहिँ सरकारी अड्डामा धाउनु पर्ने भयो। भोलि उसले घरै बसेर चाहिँ आफ्नो फिङ्गर प्रिन्टबाट उसले आफूलाई अथेन्टिकेट गर्न सक्छ भनेपछि त उसलाई त्यहाँ धाउनु परेन। त्यो कारणले सिटिजन्सले चाहिँ इजी सर्भिस पाउँछ, टाइम सेभिङ हुन्छ, कस्ट सेभिङ हुन्छ, त्यो चाहिँ फाइदा हुन्छ सिटिजन्सलाई। ओके, अब अलिकति लामो गयो जस्तो छ, मैले अघि नै भने यसलाई छुट्याउने गर्ने कोसिस गर्दा गर्दै पनि कति मिनट छ अस्मिताजी टाइम?
हजुर, हाम्रो टाइम त अब एकैछिन है, हाम्रो टाइम लगभग 50सम्म हुन लागिसकेको छ। हजुरले प्लिज ऱ्यापअप 5 मिनट्समा सक्नुहुन्छ भने चाहिँ त्यसमा ऱ्यापअप गरिदिनुहोस् है।
ओके, लिगल प्रोभिजन्समा अहिले मैले भने जस्तो यसमा रहने रेकर्ड्सहरू चाहिँ यो नाम, थर, जन्ममिति, लिङ्ग, राष्ट्रिय परिचय नम्बरहरू, ठेगाना जस्तो विवरणहरू रहन्छ र प्रिन्टेड विवरण चाहिँ यो निलो अक्षरमा भएको जस्तो अलिकति कम विवरण प्रिन्ट हुन्छ, किन भन्दा यो नेसनल आइडी कार्ड चाहिँ वाइडली युज हुने भएको हुनाले प्राइभेसी प्रोटेक्सन्सको लागि चाहिँ हामीले प्रिन्टेड एरियामा चाहिँ कम विवरण प्रिन्ट गर्छौँ, किन भन्दा धेरै इन्फर्मेसन चाहिँ धेरै ठाउँमा नचाहिने ठाउँमा एक्सपोजर नहोस् भनेर। र अरू विवरणहरू चाहिँ प्रोटेक्टेड जोनमा चिपभित्र रहन्छ, अरू डिटेल्सहरू चाहिँ त्यो कन्सेप्टमा चाहिँ ऐनले पनि व्यवस्थापन गरेको छ। र ऐनले यसलाई के भनेको छ त भन्दाखेरि यो राष्ट्रिय परिचय पत्र लागू भइसकेपछि, नेसनल आइडी लागू भइसकेपछि कुनै पनि सर्भिसेसको लागि आइदर तपाईँको त्यो गभर्मेन्टले दिने होस् या प्राइभेट सेक्टरले, तपाईँले एउटा सम्झनुहोस्, बिहा दर्ता गर्नु छ या बसाइसराई गर्नु छ या मोबाइलको सिम लिनु छ या ब्याङ्कमा खाता खोल्नु छ, अहिले पनि मैले भने या चाहिँ घर जग्गा पास गर्नुपर्ने छ या ड्राइभिङ लाइसेन्स लिनुपर्ने छ या पासपोर्ट लिनुपर्ने छ, कुनै पनि सर्भिस तपाईँले लिनु पर्यो भने चाहिँ either you need to present your national ID number अथवा नेसनल आइडी कार्ड चाहिँ प्रेजेन्ट गर्नुपर्छ। तपाईँलाई नम्बर याद छ र सिस्टम अनलाइनमा छ भने नम्बर मात्रै भए पनि पुग्यो, कार्ड बोक्नु परेन, होइन भने कार्ड लिएर जानुपर्ने कम्पलसरी गरेको छ कानुनले।
है। सो तपाईँले यो सम्झनुहोस् कि यो लागू कसरी हुन्छ भन्दाखेरि अब हामीले चाँडै नै भनेको विदिन अ इयर चाहिँ हामी यो यो जिल्लामा लागू भयो भनेर त्यो जिल्लाको लिस्टै गर्दैछौँ अथवा कुनै सर्भिसलाई लागू भयो भनेर गर्छौँ। जस्तै फर इक्जाम्पल साउन 1 गतेदेखि पासपोर्टको लागि नेसनल आइडी सिस्टम कम्पलसरी भएर लागू भइसक्यो। अब साउन 1 गतेदेखि तपाईँ पासपोर्ट रिन्यू गर्नु पर्यो अथवा हराएर अर्को लिनु पर्यो अथवा नयाँ बनाउनु पर्यो भने national ID number is compulsory यहीँ साउन 1 गतेदेखि आफ्टर 2 मन्थ्स है, अब 2 महिनापछि। त्यो हिसाबको चाहिँ यसको चाहिँ कानुनले त्यो लेखाएको छ। र त्यसपछि अरू सर्भिसेस अथवा अरू जिल्लामा हामीले लागू गरेपछि यो चाहिँ कम्पलसरी हुँदै जान्छ। तपाईँले सम्झनुहोस् कि तपाईँले after 2 or 3, after 2 years यो बिना तपाईँले कुनै पनि सर्भिस पाउनुहुन्न। त्यो लेभलमा हामीले कानुनै यसरी आएको छ र यो कानुन चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 हो है। र यसले के भनेको छ त भन्दाखेरि अर्को कुरा तपाईँलाई कार्ड नभए पनि नम्बर मात्रै छ भने पनि काम गर्ने कुरा पनि गरेको छ। र अहिले मैले भने जस्तो चाहिँ व्यक्ति पहिचानको चाहिँ प्रमाण चाहिँ यही नै काम लाग्छ। तपाईँको अरू कार्डहरूमा कन्फ्लिक्ट भयो भने फाइनल्ली तपाईँको पहिचान के हो भनेर चाहिँ फाइनल अथोरिटेटिभ डिसिजन चाहिँ यही कार्डको अथवा यही रेकर्डको आधारमा तपाईँको हुन्छ। अब युज केसेस, हामीले यसलाई कसरी युज गर्छौँ त भन्दाखेरि यो हाम्रो कुनै पनि गभर्मेन्ट या बिजनेस सेक्टरहरूले, बिजनेस एजेन्सिसले यसलाई नेसनल आइडीमा भएको रेकर्ड्सहरू युज गर्न सक्छ है। यो च्याटमा धेरै कुराहरू आएर रहेछ, मैले अलिकति पछि हेर्छु है च्याटको उहरू चाहिँ। यसमा धेरै कुराहरू जस्तै पहिलो एउटा चाहिँ यसको युज भनेको अल्फा न्युमेरिक अथवा बायोग्राफिक भेरिफिकेसन। यो चाहिँ भेरी सिम्पल युज केस। मैले मेरो नेसनल आइडी नम्बर, नाम, थर, जन्ममिति, ठेगाना भर्छु कुनै पनि एप्लिकेसन्सको लागि, कुनै पनि फर्मको लागि, आइदर ब्याङ्कमा होस् या टेलिकममा होस् या कहीँ पनि होस्, भर्छु भने मैले भरेको विवरण ठिक छ कि छैन, मैले जेन्युन विवरण भरेँ कि फेक विवरण भरेँ भनेर त्यो विवरणलाई भेरिफाई गर्ने सिस्टम छ हामीसँग। त्यो सिम्पल सर्भिस यसबाट हामीले लिन सक्छौँ नेसनल आइडी सिस्टमबाट। अर्को बायोमेट्रिक अथेन्टिकेसन, मैले कहीँ चाहिँ एप्लाई गर्दैछु, म त्यही नै व्यक्ति हो भनेर एप्लाई गर्नलाई मेरो बायोमेट्रिक अथेन्टिकेसन, जस्तै सामाजिक सुरक्षा भत्ता हामी काम गर्छौँ, त्यो पनि मेरो चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि मैले एनुअल रिन्युअल गर्नुपर्छ। रिन्युअल गर्दाखेरि अहिले चाहिँ के छ, मान्छे फिजिकल्ली नागरिकतादेखि लिएर सबै डकुमेन्ट बोकेर चाहिँ वडा कार्यालयमा गएर म चाहिँ I'm alive, please renew my record भनेर भन्नुपर्ने हुन्छ। तर यो आइसकेपछि के हुन्छ त भन्दाखेरि नेसनल आइडी सिस्टमले अब त्यसको अल्टरनेटमा के दिन्छ त, मान्छे घरै बसेर अनलाइनबाटै मेरो नेसनल आइडी नम्बर यो हो, मेरो डिटेल्सहरू मन लगाएर राख्ने, नत्र भने नेसनल आइडी नम्बरबाट निस्कन्छ, मेरो फिङ्गर प्रिन्ट यो हो भनेर मानौँ, फर इक्जाम्पल फिङ्गर प्रिन्ट index फिङ्गरको चाहिँ सबमिसन गऱ्यो भने त्यो चाहिँ जेन्युन मान्छेले सबमिट गरे कि गरेन भनेर अथेन्टिकेट गर्न सकिन्छ त्यो व्यक्तिलाई, मेरो रेकर्ड रिन्यू गर भनेपछि अथेन्टिकेट गर्न सकियो। अर्को अथवा आइरिसबाट पनि अथेन्टिकेट गर्न सकिन्छ व्यक्तिलाई है, घर बसी बसी। सो अर्को अथवा सर्भिस पोइन्ट अफ सर्भिसमा गएर, त्यही अफिसमा गएर ल मेरो अथेन्टिकेट गर्न पनि सकिन्छ। ब्याङ्कमा खाता खोल्न गयो, अर्काको रेकर्डमा खाता खोलिरहेछ, अर्को व्यक्ति आएछ कि छैन भनेर अथेन्टिकेट गर्नु पर्यो भने खाता खोल्न आएको मान्छेलाई त्यसको फिङ्गरप्रिन्ट लिएर त्यहीँ अथेन्टिकेट गर्न सकियो। सो यसको मेजर एउटा ऊ चाहिँ बायोमेट्रिक अथेन्टिकेसन्स हो, आइदर फिङ्गरप्रिन्ट अथवा आइरिस दुइटैबाट गर्न सकिन्छ। अर्को card authentication, like in ATM। एटिएममा चाहिँ हामीले यो कार्ड इस्यु गर्दाखेरि पिनसहित इस्यु गर्छौँ होइन, त्यो हुनाले एटिएममा जस्तो चाहिँ कार्ड पनि सबमिट गर्ने अनि पिन पनि हालेर म त्यही व्यक्ति हो अथवा मेरो रेकर्ड हो, मेरो जेन्युन मान्छे हो भनेर अथेन्टिकेट गर्न सकिन्छ, लाइक इन अथेन्टिकेसन। अर्को इम्पोर्टेन्ट छ citizen data provider with biometric अथवा कार्ड अथेन्टिकेसन। मलाई कुनै फर्म भर्नु पर्यो, फर्म भर्दाखेरि यो डिटेल्स पनि फेरि भर्नुपर्ने छ त्यो एजेन्सीको लागि भन्यो भने त्यो गरिराख्न जरुरी छैन। मैले बायोमेट्रिक अथेन्टिकेट गरेर मेरो नेसनल आइडी नम्बर र फिङ्गर प्रिन्ट चाहिँ सबमिट गरेर त्यो भेरिफाई भयो भनेपछि त्यो फर्म अटो फिलअप हुने जस्तो अथवा त्यो सबै डाटा चाहिँ त्यहाँ आएर अटो फिलअप हुने त्यो किसिमको सर्भिसेसहरू पनि यसमा हुन्छ। अब यसमा मोस्ट अफ the सर्भिसेसमा चाहिँ हामीले अथेन्टिकेट गर्नुपर्छ। अब यो किन विथआउट अथेन्टिकेसन डाटा किन आउँदैन त भन्दाखेरि प्राइभेसीको लागि। व्यक्ति त्यही हो, त्यही व्यक्तिले फर्म भर्न खोजिरहेछ, त्यही नभनिकन डाटा दियो भने त के हुन्छ त, मसँग नेसनल आइडी नम्बर चाहिँ 10वटा डिजिटको हो, ऱ्यान्डमली गेस गर्दै सबैको हाल्दै मैले त्यो डाटा रिट्राइभ गर्न सक्छु। त्यही भएर डाटा पाउनुभन्दा अगाडि अथेन्टिकेसन जरुरी हुन्छ, अनि बल्ल चाहिँ डाटा एभाइलेबल हुन्छ अनलाइनमा, विथआउट अथेन्टिकेसन हुँदैन। त्यही व्यक्ति हो भनेर अथेन्टिकेट गरेपछि मात्रै त्यो व्यक्तिको रेकर्ड चाहिँ रिट्राइभ गर्न सकिन्छ, त्यो किसिमको फिचर्स छ।
अर्को चाहिँ नेसनल आइडी नम्बर कुनै जेन्युन हो कि होइन भनेर सिम्पल भेरिफाई गर्नु पर्यो भने भेरी सिम्पल युज केसेसहरू छ। अब यो युज केसेसहरू यो स्लाइडमा पनि छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अहिले मैले यसलाई स्केप गरेँ, यही युज केसेसहरूलाई चाहिँ एक्सप्लेन गरे हो। अब यसमा डाटा प्रोटेक्सन्समा कुरा गर्नुहुन्छ भने हामी क्रिप्टोग्राफी सबै युज गर्छौँ, त्यसमा केही पनि छैन। हामीसँग आफ्नै पिकेआई सिस्टम छ, यसको लागि नेसनल आइडी सिस्टमको लागि डेडिकेटेड पिकेआई सिस्टमै छ है। त्यसपछि हामी डाइरेक्ट इन्टरनेटमा एसेस गर्दैनौँ, यसको लागि चाहिँ तपाईँको भिपिएन नेटवर्क्सहरू थ्रु मात्रै एसेस गर्ने हिसाबले हामीले डिफ्रेन्ट भिल्यान्स र भिपिएन नेटवर्क्सहरूमा हामीले डिस्ट्रिब्युट गरेका छौँ। त्यसरी नेटवर्क आर्किटेक्चर्स छ, त्यो हुनाले यसमा डेडिकेटेड नेटवर्क आर्किटेक्चर थ्रु मात्रै यो युज गर्न सकिन्छ। डाइरेक्टली यहाँ एनआइडिएम छ भनेर ब्राउजरमा गएर एसेस गर्ने भन्ने कुरा चाहिँ सम्भव छैन। र हामीले इन्डस्ट्री स्ट्यान्डर्ड्सहरू, टेक्निकल स्ट्यान्डर्ड्सहरू जस्तै एफआइपिएसको स्ट्यान्डर्ड्सहरू त्यो पनि युज गरेका छौँ र कार्डको लागि अब जिपी ग्लोबल प्लेटफर्म स्ट्यान्डर्ड्सहरू यो सबै कुराहरू गरेका छौँ। र यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि सेक्युरिटीको लागि IT governance प्र्याक्टिसेसहरू यो डिपार्टमेन्टले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले चाहिँ यो डिपार्टमेन्टको चाहिँ हामी स्ट्रिक्ट IT governance स्ट्यान्डर्ड्सहरू चाहिँ हामीले एडप्टेसन्स गर्ने फेजमा छौँ र त्यो हामी गर्दैछौँ। र त्यसले चाहिँ यो मेन सेक्युरिटी र डाटा प्रोटेक्सन्सहरू चाहिँ यसले इन्स्योर गर्ने। र एउटा कन्सेप्ट यसमा हामीले इम्प्लिमेन्ट गरेको चाहिँ प्राइभेसी बाई डिजाइन भन्छौँ। यो चाहिँ हाम्रो एनआइडी सिस्टम, हामी एनआइडी एमआइएस भन्छौँ। एनआइडी एमआइएस सिस्टम बनाउँदाखेरि हामीले चाहिँ प्राइभेसी बाई डिजाइनको कन्सेप्ट्सहरू युज गरेका छौँ। फर इक्जाम्पल, अहिले मैले दुई तिनवटा कुराहरू गएँ। डाटा एभाइलेबल हुनलाई त्यो व्यक्ति अथेन्टिकेट भएपछि मात्रै त्यो व्यक्तिको डाटा चाहिँ रिट्राइभ गर्न सकिन्छ भन्ने कुरा भयो। किन भन्दाखेरि मैले पर्मिसन दिएपछि मात्रै मेरो डाटा रिट्राइभ हुने भयो। That is मैले मेरो फिङ्गरप्रिन्ट दिएँ अनि बल्ल मेरो डाटा रिट्राइभ हुने भयो। That is एउटा चाहिँ हाम्रो यो मेरो डाटाको ओनर म हो भनेर भन्ने कुरा भयो। दोस्रो कुरा चाहिँ यसमा के हो त भन्दाखेरि मैले मेरो डाटा कसले कुन प्रयोजनलाई र कहिले एसेस गर्यो भन्ने कुरा म हेर्न सक्छु। मेरो रेकर्ड कहीँ कसैले चाहिँ कुनै कारणले एसेस गरेको छ अथवा मेरो कार्ड कसैले रिड गरेको छ भने त्यो सबै कुरा चाहिँ सिस्टममा चाहिँ लग बस्छ र मैले डिओएनआइडिसिआर हाम्रो डिपार्टमेन्टले बनाएको पोर्टलमा गएर आफूलाई अथेन्टिकेट गरेपछि त्यहाँ पनि फेरि सेल्फ अथेन्टिकेसन चाहिन्छ। अथेन्टिकेट गरेपछि पास्ट 6 मन्थमा मेरो रेकर्ड कसले किन कहिले के प्रयोजनलाई हेऱ्यो भनेर म हेर्न सक्छु। भनेपछि मेरो डाटाको मेरो रेकर्डको युज कसरी भइरहेछ, मिसयुज भएको छ कि छैन भनेर मैले चेक गर्न पनि सक्छु। दुईवटा कुरा मैले फेरि दोहोऱ्याएँ, मेरो डाटा एसेस गर्नलाई मेरो पर्मिसन चाहिन्छ, एउटा कुरा हामी त्यो इम्प्लिमेन्ट गरेका छौँ। दोस्रो कुरा मेरो रेकर्ड कसले कहिले किन युज गर्यो अथवा मिसयुज गर्यो त्यो कुरा मैले थाहा पाउन सक्छु, त्यो म हेर्न सक्छु। यो दुईवटा कुरालाई हामीले भेरी के अरे एकदमै सिन्सियरली हामी इम्प्लिमेन्ट गरेका छौँ। त्यो कारणले चाहिँ हामी यसको डिजाइनलाई चाहिँ प्राइभेसी बाई डिजाइन फलो गरेका छौँ। हामीले बाई डिजाइनै यो प्राइभेसी इन्स्योर गर्छ नेसनल आइडी सिस्टमले। So that's a data consultation report भने त्यही नै हो। मेरो रेकर्ड कसले कन्सल्ट गर्यो कसले हेऱ्यो भन्ने कुरा चाहिँ मैले आफूलाई अथेन्टिकेट गरिसकेपछि पोर्टल थ्रु हेर्न सक्छु। सो अब हामीले गर्न खोजिरहेको चाहिँ के हो त भन्दाखेरि यसको डिटेल डाइरेक्टिभ्स र गाइडलाइन्स चाहिन्छ इन्टिग्रेसन्सको लागि, त्यो हामी तयार गर्दैछौँ। त्यसपछि स्टेक होल्डर्सलाई यो कुराको क्यापासिटी डेभलपमेन्ट गर्ने र टेक्निकल सपोर्ट्सहरू हामीले दिनुपर्ने हुन्छ, त्यो दिन्छौँ। र त्यो गइसकेपछि अब मैले यहाँनिर इकेवाइसीको अघिल्लो प्रेजेन्टेसन सुनिसकेपछि यहाँबाट जोड्ने कुरा के हो त भन्दाखेरि कुनै पनि इन्डिभिजुअल्सको रेकर्डहरू कसैले राख्छ भने त्यसको कोरमा नेसनल आइडी सिस्टम हुन्छ। त्यसपछि एडिसनल इन्फर्मेसन्सहरू चाहिँ अन टपमा लिएर जाँदै गरेर अरूले एड गर्दै जानुपर्ने हुन्छ। कोर इन्फर्मेसन, इन्डिभिजुअल इन्फर्मेसन जति चाहिँ नेसनल आइडी सिस्टममा हुन्छ र त्यो व्यक्तिको फाइनल अथेन्टिकेसन्स र भेरिफिकेसन चाहिँ नेसनल आइडीले गर्छ। त्यो हिसाबले चाहिँ मल्टी टायर कन्सेप्टमा चाहिँ गर्ने भन्ने थियो। केवाइसीमा पनि अस्ति अर्थ मन्त्रालयको सरहरू आउनुभएको थियो, अर्थ मन्त्रालयको सरहरूलाई सजेस्ट गरेको त्यही नै हो। एनआरबीको लिडरसिपमा केवाइसी अथवा उसकोले गराउन सक्छ, ब्याङ्कहरूको लागि त्यो राख्न सक्छ। किन भन्दाखेरि ब्याङ्कले आफ्नो फेरि फङ्सनल आइडीहरू युज गर्छ, क्लाइन्ट आइडीहरू सबै कुरा त्योसँग म्याप गर्ने गरी नेसनल आइडी नम्बर म्याप गर्ने प्रोभिजन सहित राख्न सक्छ। र त्यो कारणले फाइनल भेरिफिकेसन इन्डिभिजुअलको यहाँबाट गर्छ, एडिसनल डाटा चाहिँ केवाइसी सिस्टमले चाहिँ मेन्टेन गरेर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा गरिरहेको छौँ। त्यही हिसाबले हामीले काम गरिराखेका छौँ। त्यो उनीहरूले एउटा क्वेसन्सहरू पनि त्यहाँ त्यो लाइनको रहेछ, मैले अब सबै हेर्न पनि हेरेको छैन।
अस्मिताजीको त्यो छ। त्यो हुनाले यो चाहिँ रिडन्डेन्ट होइन कि यसरी बुझ्नु पर्यो कि।
हजुर सर, मैले हजुरको लागि क्वेसनहरू फलोअप गर्दै हजुरको डाइरेक्ट च्याटमा पठाएको छु। सो हजुरले आफ्नो पहिला प्रेजेन्टेसन सकाउनु भयो भने सर, बिस्तारै सकाउनु भयो हुन्छ।
हुन्छ, होइन प्रेजेन्टेसन लगभग मेरो यही नै हो। यसमा चाहिँ मैले अहिले नै यहाँ क्वेसन्सहरू आउँदाखेरि त्यही नै आएको पनि रहेछ। मैले ट्याक्कै अहिले हेर्दाखेरि हामी त्यही हो, त्यो चाहिँ डिजिटल आइडीमा चाहिँ बिट सोल्युसन्सले गरेको जुन छ त्यो चाहिँ रिडन्डेन्ट भनेर मैले चाहिँ भन्दिनँ। किन भन्दाखेरि डिजिटल आइडीले पनि इन्डिभिजुअल भेरिफिकेसन र अथेन्टिकेसनको लागि नेसनल आइडी फलो गर्नु पर्यो। त्यो बाहेक ब्याङ्कहरूलाई एडिसनल इन्फर्मेसन पनि चाहिन्छ। मैले अघि नै भनिहालेँ नि, उसको एभरेज एनुअल इन्कम चाहियो, उसको कतै लोन छ कि त्यो इन्फर्मेसन चाहिएला। जस्तै हामीले हजुरबुवा हजुरआमाको बुवा आमाको नाम हुन्छ, ब्याङ्कलाई के चाहिन्छ? स्पाउसको नामसम्म हुन्छ, अनि सासू ससुराको विवरण पनि चाहिन्छ ब्याङ्कलाई है, सासू ससुराको विवरणहरू पनि चाहिन्छ। भनिसकेपछि त त्यो त एडिसनल इन्फर्मेसन्स भयो नि त। जहाँ जति इन्फर्मेसन नेसनल आइडीमा छ त्यो चाहिँ नेसनल आइडीबाटै भेरिफाई गर्नु पर्यो, त्योभन्दा एडिसनल चाहिने इन्फर्मेसन त्यहाँ मेन्टेन गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा, हामीले काम गर्दाखेरि नेसनल आइडी नम्बरबाट काम गर्छौँ, ब्याङ्कहरूले काम गर्दाखेरि क्लाइन्ट आइडीबाट काम गर्छ। त्यो हुनाले ब्याङ्कहरूलाई चाहिने चाहिँ क्लाइन्ट आइडी हुन्छ। त्यो हुनाले त्यो क्लाइन्ट आइडीसँग म्याप गर्ने कुराहरू पनि that is a different things, त्यो हामी गर्दैनौँ, त्यो ब्याङ्कको केवाइसी सिस्टमले गर्ने हो है। क्लाइन्ट आइडीसँग कसरी म्याप हुन्छ त्यो इन्डिभिजुअललाई होइन? किन भन्दाखेरि जहाँ चाहिँ नेसनल आइडी युज हुने होइन। तपाईँलाई अहिले हामीले भन्दाखेरि नेसनल आइडीको युज भनेको त के हो त, रिफरेन्सको लागि मात्रै हो। तर ट्रान्जेक्सन्सहरू गर्दाखेरि इन्डिभिजुअल आइडी, जस्तै ब्याङ्कले गर्यो भने क्लाइन्ट आइडी युज गर्छ, ट्याक्सले गर्यो भने प्यान नम्बर युज गर्छ इन्डिभिजुअलको उसको ट्रान्जेक्सन्सहरूमा। तर त्यो प्यान नम्बर कसको हो भनेर हेर्नु पर्यो भने चाहिँ त्यसको नेसनल आइडीको रिफरेन्स लिने हो। एउटै व्यक्तिले दुईवटा प्यान नम्बर नलियोस् भनेर के एस्योर गर्ने हो? नेसनल आइडी नम्बर होस्। व्यक्तिले प्यान लिँदा विवरण नढाँटियोस् भनेर केलाई हेर्ने हो? नेसनल आइडीलाई हेर्ने हो। त्यसरी चाहिँ के हुन्छ त, कामहरू आइडी सिस्टममा एकले गरेर अर्कोले गरेको कामहरू कम्प्लिमेन्ट्री हो। र यसरी बुझ्नु पर्यो कि भित्र चाहिँ कोरमा चाहिँ नेसनल आइडी हुने भयो, त्यसपछि अनि अरू चाहिँ फङ्सनल आइडी सिस्टमहरू चाहिँ त्यसभन्दा बाहिर हुन्छ, त्यसरी जान्छ यस है। अब यसमा आएको क्वेसन्सहरू छ, यसलाई
हुन्छ सर, म हजुरलाई एउटा एउटा गर्दै सोध्छु। So thank you so much sir for your presentation. अनि हाम्रो चाहिँ धेरै नै क्वेसन आएको छ, सिन्स हामी फेसबुकमा नि लाइभ गइरहेछौँ, फेसबुकबाट पनि क्वेसन आएको छ। सो पहिला चाहिँ प्रायोरिटी जुमकै अडियन्सलाई दिएर फर्स्ट क्वेसन चाहिँ मैले हजुरलाई पनि पठाइदिइसकेको छु र त्योभन्दा अगाडिको क्वेसन पनि छ, म हजुरलाई एउटा एउटा गरेर सोध्छु है।
हजुर हजुर,
Could you please elaborate on how you verify identity offline? Offline चाहिँ कसरी चाहिँ हामीले आफ्नो आइडेन्टिटीहरू भेरिफाई?
अफलाइन चाहिँ हाम्रो उसमा हुन्छ, जस्तै हाम्रो कार्डमा चाहिँ चिप्समा अहिले हामीले गरेको आर्किटेक्चरमा के छ त भन्दा कार्डको चिप्समा हामीले हाम्रो फिङ्गरप्रिन्टको टेम्प्लेट पनि त्यहाँ स्टोर भएको हुन्छ है। त्यो उनीहरू र कार्डमा चिप्समा भएको डाटा हामीले उ गरेको पनि हुन्छ, प्रोटेक्टेड जोनमा हुन्छ, हामीले साइन गरेको हुन्छ डिजिटल्ली। त्यो उनीहरूले चिप रिड गरिसकेपछि त्यो डिजिटल सिग्नेचरसँग भेरिफाई गर्न सकिन्छ त्यो चिपमा भएको। त्यो हुनाले हामीले नै त्यो आइडी त्यो रेकर्ड चाहिँ यो डिपार्टमेन्टले नै मेन्टेन गरेर कार्ड इस्यु त्यो चिपमा लेखेको भन्ने कुरा एस्योर हुन्छ। अर्को कुरा त्यो व्यक्तिलाई भेरिफाई गर्नलाई म्याच अन कार्ड भन्ने एउटा फिचर छ, जसमा चाहिँ मेरो त्यहाँ चाहिँ कार्ड रिडरमा कार्ड राखिसकेपछि र मैले चाहिँ मेरो फिङ्गर प्रिन्ट दिएपछि मिल्यो कि मिलेन भनेर कार्डमै मेरो फिङ्गर प्रिन्ट म्याचिङ गर्न सक्ने सिस्टम पनि त्यसरी अफलाइन हामी भेरिफाई गर्न सकिन्छ।
Thank you sir. हाम्रो अर्को क्वेसन छ चाहिँ म हजुरलाई सेन्ड पनि गरिदिन्छु। रिसेन्टली हुन्छ नि हाम्रो यो नागरिक एपमा चाहिँ हुन्छ नि इकेवाइसीहरू भरिसकेको छ होइन, डेटा सिङ्क्रोनाइजेसन भरिसकेको छ कि छैन भनेर सोध्नु भएको छ। So is KYC Nepal thinking about integrating with नागरिक एपसँग चाहिँ कोलाबरेट गरेर आफ्नो क्लाइन्टसँग केही सुविधाहरू दिने प्लानिङ छ कि छैन, त्यसको बारेमा चाहिँ थोरै भनिदिनुहोस् न है। I hope यो क्वेसन चाहिँ दुवैजनालाई नै पर्छ होला, सो हजुरहरू दुवैले मिलेर आन्सर दिनुभएको छ।
शिवानीजीले पहिला दिनु चाहिँ।
हुन्छ, हस्, thank you Subhasi. I think मैले ब्रिफली त्यहाँ मेन्सन पनि गरिसकेको छु च्याटमा। यस, हाम्रो लागि हामी we are not competing against the government. गभर्मेन्टको सपोर्ट त हामीलाई जहिले पनि चाहिन्छ होइन। हामीले यो हाम्रो केवाइसी युटिलिटीलाई एउटा सक्सेस बनाउनलाई गभर्मेन्टको सपोर्ट नभई हुँदैन।
अनि so government will always be अब on our side or we are on their side. अनि हामी चाहिँ सँगसँगै मिलेरै अगाडि बढ्न कोसिस गरिरहेको हो। सो जस्तै अझै अघि सुभाषजीले पनि मेन्सन गर्नुभयो कि यसलाई अब एज कम्पिटिटर्स भन्दा पनि एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ, होइन? अब कतिपय कुराहरू अलिकता ओभरल्याप भइरहेको छ, तर that does not mean कि यो it's like the same thing being done by two different entities भनेर। सो सिमिलरली ना अहिले नागरिक एप पनि लन्च भएको छ, which is a very good यो कन्सेप्ट। अनि यो I think यो प्रपरली इम्प्लिमेन्ट भयो भने पनि धेरै राम्रो हुन्छ हाम्रो नेपालको कन्टेक्समा, because यहाँ युएसमा जस्तो सोसियल सिक्योरिटी यो आइडीहरू अझै पनि हुन सकेको छैन। अनि I'm sure national ID will यो रिप्लेस that. अनि सो नागरिक एपसँग पनि हामीले मिलेर काम गर्नलाई हामीले उहाँहरूलाई पनि अप्रोच गरिरहेको छौँ। अनि we will be working together rather than competing भनौँ न।
Okay, so from my side नागरिक एपसँगको रिलेसन नेसनल आइडीको कस्तो हुन्छ भन्दा अहिले नागरिक एपले चाहिँ नेसनल आइडी नभएको हुनाले मल्टिपल आइडिजहरू जस्तै पासपोर्ट, सिटिजनसिप, भोटर आइडी यसको आधारमा चाहिँ अनि मोबाइल नम्बर यसको आधारमा व्यक्तिहरूलाई चाहिँ भेरिफाई गरिराखेको छ। सो अल्टिमेटली नागरिक एपको चाहिँ भेरिफिकेसन र अथेन्टिकेसन गर्ने चाहिँ फेरि सिस्टम भनेको चाहिँ नेसनल आइडीमा गएर माइग्रेट हुन्छ। अहिले हामीसँग नेसनल आइडीमा जम्मा हामी 30 लाख जति चाहिँ इनरोलमेन्ट हाम्रो सकिएको छ र त्यो डाटा प्रोसेस हुँदैछ है। मैले भने दिनमा 50,000 जति हामीले प्रोसेस गर्ने हो, त्यही त्यसमा 40-50 हजारको दरले प्रोसेस हुँदैछ डाटा। सो 2-3 महिनामा हामी त्यो 30 लाख डाटा प्रोसेस गरेर पनि भ्याउँछौँ र कोभिड सिचुएसनले हामीलाई हल्ट गरेको छ। यदि कोभिड सिचुएसन अफ हुने बित्तिकै हामीले दिनमा चाहिँ 30 to 40 thousand new enrollment गर्छौँ सिटिजन्सको। सो 40,000 भनौँ न, इन हाम्रो टार्गेट त 50 नै हो दिनमा, तर इन एन एभरेज हामी 40,000सम्म चाहिँ न्यू इनरोलमेन्ट गर्छौँ आफ्टर this यो कोभिड सिचुएसन पिकमा भइरहेको हुनाले हामी यो 1-2 महिनालाई चाहिँ हल्ट गरिरहेछौँ। त्यसपछि त्यो हिसाबले चाहिँ यो एकदम फास्ट ग्रोइङ डाटाबेस हो। अहिले तपाईँ दिनमा 40,000 new enrollment, new रेकर्ड्सहरू आउने भनेपछि त्यो फास्ट ग्रोइङ डाटाबेस हो। र हामीले त्यही भएर अघि पनि भने हो, हामीले सर्टेन जिल्लाबाट सुरु गर्दै गइराखेका छौँ। त्यो हुनाले चाहिँ हामीले अहिलेसम्म 12वटा जिल्लामा यसको इनरोलमेन्ट सकिसक्यो। 12वटा जिल्लाको नागरिकहरूको रेकर्ड यसमा आइ नै सक्यो सिस्टममा। सो अब अरू 15वटा जिल्लामा चल्दै थियो, अहिले कोभिडले बन्द गरेको छ। अब सुरु भएको चाहिँ 2 महिनामा हामी चाहिँ अर्को 10-12वटा जिल्ला सक्छौँ भनेको अब यो कोभिडले चाहिँ हल्ट गरेको छ, हल्ट पछि फेरि रिस्टार्ट हुँदाखेरि त्यसको 2 महिनाभित्र हामी 25वटा जिल्लामा सक्छौँ र 25वटै जिल्लामा पहिला आइडी हामीले दिने हो। आइडी दिने हामीले दुईवटा नेसनल आइडी नम्बर हामीले दुईवटा तरिकाले दिन्छौँ। जसको मोबाइल छ उसको मोबाइलमा एसएमएस पनि जान्छ। यहाँ मध्ये कोहीले पाउनु भएको छ भने भन्नु, मोबाइलमा एसएमएस पनि जान्छ एउटा नेसनल आइडी नम्बर यो हो भनेर त्यो सेक्योरली राख्ने। र अब त्यो मोबाइल नहुनेहरूले चाहिँ कार्ड नआइन्जेलसम्म कुर्नु पर्यो नेसनल आइडी नम्बरको लागि। या जो चाहिँ जिल्ला प्रशासन गएर चाहिँ इनरोल गरिराखेको छ, जहाँ चाहिँ हाम्रो स्टेसन अनलाइन पनि इनरोलमेन्ट हामी गर्छौँ, त्यहाँ चाहिँ इनरोल गर्दा गर्दै उसले नेसनल आइडी नम्बर पाइहाल्छ। उति नै खेर एउटा कन्फर्मेसन सिटमा नम्बर सहितको सिट उसले पाउँछ। त्यो हुनाले नम्बर हामीले डिस्ट्रिब्युट अहिले हामीले गरिराखेका छौँ। त्यसैको आधारमा भनिरहेको छौँ कि मैले अब हामी 1-2 वर्षभित्र चाहिँ यो कम्पलसरी हुन्छ।
Okay, thank you sir. अनि हामीलाई चाहिँ जुमबाट मात्रै क्वेसन लियो भनेर सो फेसबुकमा पनि कमेन्ट गरिरहनु भएको छ। सो फेसबुकमा अघि न जुन हुन्छ नि हजुरले स्लाइड दिइरहनु भएको बेलामा we have question होइन, त्यसमा चाहिँ सोध्नु भएको छ when national ID be available in काठमाडौँमा कहिले हुन्छ? सो अहिले कुरा त आइसकेको छ, तर पनि सर्टली चाहिँ हुन्छ नि how did it go in the
काठमाडौँमा हामी सुरुमै गर्ने भनेको हो, तर लास्ट इयरदेखि नै कोभिड आउने जाने, कोभिड आउने जाने, अनि काठमाडौँमा कोभिडको सिचुएसनमा इनरोल गर्नु चाहिँ हामीलाई गाह्रो हुन्छ, किनभने यहाँ मास पपुलेसन छ। त्यो कारणले हामी कोभिड सिचुएसनले गर्दा काठमाडौँमा चाहिँ पोस्टपोन गरेको मात्रै हो। सुरु चाहिँ हामीले काठमाडौँ उपत्यकाबाटै गरेका थियौँ, एउटा ललितपुरबाट सुरु गरेका थियौँ, त्यहाँ 10 दिन पनि चल्न सकेन कोभिडले गर्दा, त्यो हुनाले हल्ट भयो हो, अरू केही पनि होइन। काठमाडौँमा प्रायोरिटी छ हाम्रो स्टिल, तर सिचुएसन नर्मल हुनु पर्यो।
Okay sir, thank you. अनि we have another question है, मान्छेहरू एकदमै एक्साइटेड हुनुभएको छ, क्वेसन चाहिँ आइरहने छ है। Will national ID production and manufacture be local or be outsource like license भन्ने क्वेसन आएको छ एउटा चाहिँ।
ओके, त्यो पहिलो कुरा त लाइसेन्सको पनि म्यानुफ्याक्चर र प्रोडक्सन चाहिँ लोकल्ली नै हुन्छ अनि त्यो हुनाले नेसनल आइडीको सबै इन्फ्रास्ट्रक्चर म्यानुफ्याक्चर्स हाम्रो नै हुन्छ।
सो मैले स्लाइडमा जुन बिल्डिङ देखाइरहेको थिएँ नि, त्यो सिंहदरबारभित्रको बिल्डिङ हो, जुनको स्लाइडको सुरुमा देखाएको। त्यही बिल्डिङको ग्राउन्ड फ्लोरमा हाम्रो आइडी कार्डको प्रोडक्सनको, पर्सनलाइजेसनको पुरै फेसिलिटिजहरू हामीसँग छ र हामी आफ्नै गभर्मेन्टको इन हाउस स्टाफ चाहिँ प्रोडक्सनमा इन्भल्भ हुन्छ है। टेक्निकल सपोर्ट मात्रै हामी एक्सटर्नल लिने हो। डाटा म्यानेजमेन्ट, प्रोडक्सन सबै कुरा चाहिँ गभर्मेन्टको इन हाउस स्टाफले नै गर्छ।
अनि त्यसपछि we have another question, यो चाहिँ जुम प्लेटफर्मबाटै छ। अनि is National ID Nepal also using public key infrastructure technology भनेर सोध्नु भएको छ।
मैले अघि नै स्लाइडमा भने, हामी पिकेआई टेक्नोलोजी युज गर्छौँ पुरै कम्प्लिटली। हामीसँग आफ्नै पिकेआई सिस्टम छ पुरै। हामी चाहिँ रुटदेखि लिएर सबै नै हामी पिकेआई सिस्टम हामी डिप्लोय गरेका छौँ र त्यो पिकेआईको रुट मास्टर की चाहिँ हामीले मल्टिपल एजेन्सिज र मल्टिपल अथोरिटिजसँग डिस्ट्रिब्युट गरेर त्यसलाई चाहिँ त्यसको इन्टिग्रिटी पनि एस्योर गर्छौँ।
Thank you. अनि अर्को क्वेसन पनि छ, यो चाहिँ हाम्रो फेसबुक च्याटबाट आएको छ। Is it related with Nagarik app or what about the private concern on people's data on Nagarik app भन्नुभएको छ।
कस्तो? फेरि रिपिट गर्नु छ।
हुन्छ नि, यो चाहिँ हाम्रो छ नि, हजुरले भन्नुभएको नागरिक एपसँग चाहिँ कसरी रिलेटेड हुन्छ र हुन्छ नि, पिपलको कन्सर्नहरू, त्यो डेटाहरू कसरी ओभरल्याप हुने कि के हुन्छ भन्ने क्वेसन सोध्नु भएको छ।
होइन, यसमा के हो भन्दाखेरि डाटा ओभरल्याप होइन। यो चाहिँ के हो त, प्राइमरी सोर्स अफ इन्डिभिजुअल्स रेकर्डको भेरिफिकेसन नेसनल आइडीबाट हुन्छ। अहिले नेसनल नागरिक एपले चाहिँ मल्टिपल, जस्तै पासपोर्टको रेकर्डबाट पनि भेरिफाई गराएको छ, सिआइएमएसको पनि भेरिफाई गराएको छ। अल्टिमेटली चाहिँ के भन्दाखेरि नागरिक एप भनेको एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्मले इन्डिभिजुअलको रेकर्ड भेरिफाई गर्नलाई चाहिँ नेसनल आइडी युज गर्छ अल्टिमेटली। त्यो हुनाले त्यो प्लेटफर्म आफ्नो हिसाबले काम गर्छ, तर अहिले हामीले अरू अरू डिफ्रेन्ट पासपोर्ट यताउता गरेर इन्डिभिजुअललाई भेरिफाई गरेको सट्टामा नेसनल आइडीबाट मात्रै भेरिफाई हुन्छ पछि।
सो अर्को क्वेसन चाहिँ फेसबुकबाट छ, what is the process of making national ID card and where do we go to make it भन्नाले।
ओके, नेसनल आइडी कार्ड बनाउनलाई, कार्ड भन्ने चाहिँ मैले भनिहालेँ। अब हाम्रो इम्पोर्टेन्स चाहिँ के हुन्छ त भन्दाखेरि कार्ड पनि होइन, नेसनल आइडी नम्बर इन्डिभिजुअलले पाउनु पर्यो भन्ने कुरा मेजर। किन भन्दा सिस्टम चाहिँ नम्बरबाट मात्रै पनि काम गर्छ। कार्ड एडिसनल सहुलियतको लागि, सुविधाको लागि हो। त्यो हुनाले कसैलाई नेसनल आइडी नम्बर चाहियो भने कार्ड आउनलाई टाइम लाग्छ, नम्बर चाहिँ इमिडिएटली नै जस्तो आउँछ, भेरी क्विकली आउँछ। कसैलाई नेसनल आइडी नम्बर चाहियो भने अहिले पनि हरेक जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो 77वटै जिल्ला प्रशासन कार्यालयमा, सिडिओ अफिसमा चाहिँ हाम्रो स्टेसनहरू छ, त्यहाँ गएर इनरोल गर्न सकिन्छ। इन्टरनेट एसेस छ भने घरमा अनलाइन इनरोलमेन्ट enrollment.donidcr.gov.np मा गएर इनरोल गरेर त्यसको चाहिँ प्रिन्ट आउट लिएर सिडिओ अफिसमा जान पनि सकिन्छ है। तर अब यो कोभिड सिचुएसनको भिड अनि त्यहाँ बन्द खुला भन्ने कुरा आफ्नो ठाउँमा छ, तर नर्मल कन्डिसनमा सकिन्छ है। त्यो एउटा। अर्को चाहिँ हामी गाउँ गाउँको मान्छेहरूलाई कभर गर्नको लागि जिल्ला वाइज हरेक वार्डमा हामी चाहिँ त्यहाँ हाम्रो टिम जान्छ अनि त्यो टिमले चाहिँ त्यहाँ अफलाइन कलेक्ट गर्छ। अफलाइन कलेक्ट गरेको उसमा चाहिँ रिसेन्ट त्यति बेलै चाहिँ नम्बर चाहिँ पाउँदैन, नेसनल आइडी नम्बर। उसले कन्फर्मेसन सिट चाहिँ पाउँछ, तर नेसनल आइडी नम्बर चाहिँ अफलाइनमा चाहिँ पाउँदैन। त्यो चाहिँ फरक हो।
ओके, सो अर्को क्वेसन पनि छ, is an individual eligible to receive national ID card before receiving his or her identity, citizenship पाउनुभन्दा अगाडि नै हुन्छ नि उहाँहरूले डिजिटल आइडेन्टिटी पाउन सक्नुहुन्छ त?
Okay, so national ID number चाहिँ हामीले अब हाम्रो सिस्टम चाहिँ 1-2 महिनामा हामी लन्च गर्दैछौँ। जन्म दर्ता गर्दै फेरि नेसनल आइडी नम्बर पाउने है, कार्ड होइन कि नेसनल आइडी नम्बर चाहिँ जन्म दर्ता गर्दा नै पाउने बर्थ रजिस्ट्रेसनमा, एक नम्बर। दुई नम्बर चाहिँ हामी सायद 1.5 या 2 वर्षपछि हामी लन्च गर्छौँ। त्यो चाहिँ के हो त, चाइल्ड आइडी। चाइल्ड आइडी लिँदाखेरि पनि त्यही नेसनल आइडी नम्बरबाट चाइल्ड आइडी पनि आउने। त्यसपछि तेस्रो, अब त्यसपछि त अब सिटिजनसिप पाएर। त्यो हुनाले अहिले हामीले जुन भनेको स्मार्ट नेसनल आइडी, जुन चाहिँ चिप सहितको नेसनल आइडी कार्ड पाउने चाहिँ सिटिजनसिपले मात्रै पाउँछ, अरूले चाहिँ पाउँदैन। अरूले नेसनल आइडी नम्बर सहितको अरू कार्डहरू, अरू आइडेन्टिफिकेसनहरू पाउँछ, तर नेपाली सिटिजन भइसकेपछि, बायोमेट्रिक भेरिफाई भइसकेपछि मात्रै उसले चाहिँ चिप सहितको स्मार्ट नेसनल आइडी कार्ड पाउँछ।
सर, अनि त्यसपछि रोहनजीको फेसबुकमा फेरि नै क्वेसन छ, उहाँले चाहिँ अलिक क्लियर हुनु भएन अरे होइन, अघि नै हामीले त्यो नागरिक एपसँग कसरी रिलेटेड छ र अनि what about the private concern on people's data over Nagarik app भन्नुभएको रहेछ।
प्राइभेसी कन्सर्न, अब नागरिक एपले पनि प्लेटफर्म प्रोभाइडर हो, वा चाहिँ डाटा स्टोर गर्दैन नागरिक एपले पनि जहाँसम्म लाग्छ होइन। त्यो उसले भेरिफाई गर्छ र उसले डाटा चाहिँ फरवार्डिङ गर्ने चाहिँ एउटा हब मात्रै हो एउटा कुरा। त्यसमा चाहिँ अहिले क्लियर हुने के हो त भन्दाखेरि अहिले नागरिक एपमा रजिस्टर हुनलाई जुन हामीले रेकर्डहरू हेरिराखेका छौँ नि, पछि चाहिँ नेसनल आइडी सिस्टमबाट नेसनल आइडी नम्बर र अरू विवरणबाट या फिङ्गर प्रिन्टबाट नागरिक एपमा डाइरेक्टली रजिस्टर गर्ने सिस्टम बन्छ, त्यसरी रिलेसन हुन्छ है। So you don't need to go for the citizenship number, you don't need to go for the passport number, त्यसमा जानु पर्दैन कि पछि। अब यो के अरे government will defend international cyber attack र यो कुराहरू गरिरहेछ। यो चाहिँ एकदम सिरियसली कस्तो हो भन्दाखेरि सेक्युरिटी भनेको चाहिँ यो बेस्ट इफोर्ट डेलिभरी हो। हामीले चाहिँ जस्तै मैले अघि नै भने नि, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू, IT गभर्नेन्सको बेस्ट प्र्याक्टिसेसहरू, टेक्नोलोजी स्ट्यान्डर्ड्सहरू, त्यसमा हामी कन्टिन्युस रिसर्च गरिराखेका हुन्छौँ, कन्टिन्युस त्यसलाई इम्प्लिमेन्ट गरिराखेका हुन्छौँ। र यसमा चाहिँ हाम्रो अब यसको कन्टिन्युअल इम्प्रुभमेन्टको पाटो पनि छ। जति डाटा बढ्दै जान्छ त्यति चाहिँ साइबर एट्याकको थ्रेट्स पनि बढ्दै जान्छ। त्यो हिसाबले हामी प्रिपेयर गरिरहेछौँ कि त्यसलाई अझ कसरी मोर स्ट्रेन्जेन्ट गर्ने। अहिले मैले भनिहालेँ, यसलाई हामी आइसोलेटै गरेका छौँ, डाइरेक्ट इन्टरनेट थ्रु यसको एक्सेस छैन। हाम्रो आफ्नै छुट्टै नेटवर्क आर्किटेक्चर्सहरू डेभलप गरेका छौँ।
हजुर सर, हजुर। ओके सर, हाम्रो त्यो क्वेसन चाहिँ एकदमै हुन्छ नि सायद सुभाषजीको ए ओके रोकिनु भएको थियो, सो फेरि आयो। So thank you so much शिवानीजी and Subhash Dhakal sir. यसमा चाहिँ हुन्छ नि हाम्रो सेसन जस्ट 1 आवरको मात्रै थियो, सो अलरेडी 15 मिनट लेट भइसकेको छ। सो क्वेसन त अझै धेरै नै आइरहेको हुन्छ, हाम्रो लास्ट मिटअप पनि क्वेसन हुँदा हुँदा हुन्छ नि धेरै नै भइरहेको हुन्छ। सो सकेसम्म चाहिँ यहाँहरू सबैको क्वेसन चाहिँ कलेक्ट गरेर चाहिँ will try to हुन्छ नि सेन्ड टु our speaker, उहाँहरूलाई सेन्ड गर्छु। सो त्यहाँबाट आन्सर आउने बित्तिकै will send that answers to you too. So thank you so much for participating. अनि धेरै धेरै thank you Subhash sir, शिवानीजी, हुन्छ नि हजुरहरूको प्रिसियस टाइमहरू हुन्छ नि अफिसमा हुनुभयो पनि हुन्छ नि आफ्नो टाइम छुट्याएर हाम्रोलाई यहाँ आएर आफ्नो आइडियाजहरू सेयर गरिदिनु भएकोमा। अनि त्यसै गरेर हामी यहाँ हाम्रो अटेन्डिसको को हुनुहुन्छ लगभग 1 आवरदेखि हामीलाई एकदम पेसेन्टली सुनिरहनु भएको छ। So thank you so much है। अनि कतिजनाले चाहिँ इभेन्टहरूको लिङ्कहरू पनि मागिरहनु भएको छ। सो हामीले यो इभेन्ट गर्नु अगाडि चाहिँ लगभग 2 विक्स अगाडिदेखि नै रेजिस्ट्रेसनहरू खोलिरहेको हुन्छौँ, फेसबुकमा इभेन्टहरू पोस्ट गरेर हुन्छौँ। सो जसले रेजिस्टर गर्नुभएको छ उहाँलाई मात्रै हामीले लिङ्क सेयर गर्नु मिल्छ। त्यही भएर मैले चाहिँ जसले चाहिँ फेसबुक कमेन्ट गर्नुभएको छ उहाँ चाहिँ लिङ्क सेयर गर्न सकिनँ, so sorry for that. So हजुरहरू हुन्छ नि if you want to हुन्छ नि यसरी नै हाम्रो इभेन्टमा आउनु चाहनुहुन्छ भने please follow our Facebook page, त्यहाँ चाहिँ हामीले चाहिँ सबै इभेन्टहरूको डिटेल्सहरू राख्ने गर्छौँ। त्यसै गरेर we have अर्को सोसियल मिडियाहरू इन्स्टाग्रामहरूमा पनि छ, त्यहाँ पनि we are active, LinkedIn पनि छ है। सो त्यस if you are want to get connected with us त्यसमा चाहिँ तपाईँहरूले चाहिँ प्लिज फलो गरिदिनुहोस्, क्वेसन्सहरू पठाइदिनुहोस् होइन, त्यहाँबाट चाहिँ हामी हजुरहरूलाई फलो गर्छौँ। अनि त्यसै गरेर इसत्यले चाहिँ ब्लकचेन टेक्नोलोजीसँग काम गरिरहेको छन्। सो ब्लकचेन टेक्नोलोजीसँग रिलेटेड क्वेसन छ भने पनि म चाहिँ हजुरलाई आफ्नो हुन्छ नि लिङ्कडिन र ट्विटर अकाउन्ट त्यहाँ तल च्याट बक्समा छोडिदिन्छु, त्यहाँ गएर चाहिँ प्लिज त्यहाँ क्वेसनहरू मलाई पठाउन सक्नुहुन्छ। सो त्यसै गरेर अब आजको मिटअप त डिजिटल आइडेन्टिटीमा गऱ्यौँ होइन, एज पर our अडियन्सले पनि यसमा गरिदिनु भनेर हुन्छ। सो तपाईँहरूलाई नेक्स्ट मिटअप चाहिँ केमा होस् हुन्छ नि, कुन चाहिँ स्पिकर आएर कुरा गर्दैछ भने if you have such comments हुन्छ नि प्लिज हाम्रो सोसियल मिडिया साइटबाट चाहिँ हामीलाई please let us know about that. अनि with this I just want to wrap up today's meetup. अनि सिन्स कोभिड एकदमै बढिरहेको छ, सबैजना प्लिज सेफ रहनु होला हुन्छ नि। अब घरबाट बाहिर जानु छैन हुन्छ नि, त्यस्तो इम्पोर्टेन्ट काम छैन भने प्लिज घरमै बसिदिनु होला। सो बेला बेलामा टाइम टाइममा हात पनि धुनु होला। So take care of yourself and your family too. Till then have a great evening, stay healthy and thank you everyone. Bye bye, see you in next meetup.
Thank you, Asmita and Satya. Stay safe, everyone. Thank you, Subhasi. Nice meeting you. Thank you.
Thank you all.
Thank you.